19-20 वर्षको उमेरमा ढाकर बोकेर, सुन्तला बोकेर हामी बेल्टार नुन मटतेल बोक्नुपर्ने ठाउँमा ढाकर टेकाएर यसो गरेर बसिरहेको थिएँ। सानो बाबुले चाहिँ साइकल खिन्द्रिङ खिन्द्रिङ गरेर चाहिँ त्यो टायरलाई कुदाइराख्दाखेरि मैले यो के हो भनेर कल्पना गर्न नसकेको अवस्था थियो। हो
कल्पना गरेको अमेरिका र त्यहाँ गएर भोग्दै गरेको अमेरिका सायद फरक होला।
हो
हामीले यहाँबाट देख्दा त आहाको जिन्दगी नै देख्छौँ।
हो
कतिको त्यो पाउनुभयो दाजु, यहाँले आफैले भोग्दै गर्दा चाहिँ कस्तो छ?
त्यो भाडामा लाउने चलन हुन्छ। त्यस्तै हामीले भेटायौँ। त्यहाँको स्थानीय मान्छेले सहयोग गर्नुभयो र हामीसँग एक दुईवटा तन्ना चाहिँ दिनुभएको थियो कि अब त्यो चाहिँ युजहरू थियो, युज तन्ना, त्यो नयाँ चाहिँ होइन, युज थियो।
अमेरिकन नागरिकले नै?
तर हाम्रो लागि त्यो धेरै ठुलो कुरा थियो, ओढ्ने चाहिँ हुँदैन थियो। अनि राति सुत्दै जाँदाखेरि होइन, अब अलिक रात छिपिनु लागेपछि जाडो जाडो हुने रहेछ कि, ओछ्याएको तन्ना चाहिँ घरि माथि ल्याउनु खोज्थ्यौँ रहेछ कि है। अब त्यो फेरि एकजनाले मात्रै थियो, तिन चारजना हुन्थ्यौँ, अब कसकोले ल्याउने तानातान हुँदो रहेछ। मुन्दुमले त एउटा जीवन नै सिकाउने रहेछ। अब त्यो मुन्दुमको बयान बखान गर्न त अब त्यो असम्भवको कुरा मैले गर्न सकिनँ। त्यसमा धेरै अग्रजहरू, विभिन्न दस्ताहरू छ, विभिन्न मिथकहरू, विभिन्न कुराहरू छन् हामीसँग। त्यसपछि जति सिकेको, जति सुनेको कुराहरूलाई चाहिँ मैले आत्मसात गरेर गरेको म्युजिकहरूले चाहिँ मलाई आत्मसन्तुष्टि हुन्छ।
आजको एपिसोडमा हामीसँग को हुनुहुन्छ सोच्दै हुनुहुन्छ होला, थम्बनेलमा देख्नुभयो होला फोटो, कतिजनाले देख्नु पनि भएको छैन होला होइन। आज हामीसँग हुनुहुन्छ एक नेपाली जसले सपना बोकेर नेपाल छोड्नुभयो, सङ्घर्ष गर्दै अमेरिकामा आफ्नो पहिचान बनाइरहनु भएको छ। अहिले अमेरिका बस्दै आए पनि उहाँको मन, भावना र सोच आज पनि नेपालसँगै बाँधिएको छ। हामीसँग हुनुहुन्छ हरिकुमार राई। आज हामी उहाँसँग अमेरिकाको जीवनशैली, नेपालबाट अमेरिका गइसकेपछिको अमेरिका र उहाँ आफू अलिकति गीत सङ्गीतमा पनि आबद्ध हुनुहुन्छ। गीत सङ्गीत कला संस्कृतिमा आबद्ध भएर कला संस्कृति गीत सङ्गीतलाई माया गर्ने स्रष्टाको रूपमा पनि हुनुहुन्छ। उहाँसँग साङ्गीतिक जीवनको कुराकानी सँगै विशेष गरेर एनआरएन गैर आवासीय नेपालीको कुराकानी, अमेरिकाको जीवनशैलीको बारेमा कुराकानी गर्छौँ। दाजु सेवा, स्वागत छ यहाँलाई।
हवा नमस्ते।
अमेरिकाबाट नेपाल आउनु भएको छ, कुनै काम विशेषले आउनुभयो कि पारिवारिक भेटघाटको लागि? दाजु यहीँबाट सुरु गरौँ न।
अहिले त विशेष पारिवारिक भेटघाट, अरू विशेष धेरै अब कामहरू त अब हुने नै भयो अलिअलि होइन, तर विशेष चाहिँ घर परिवारसँगको भेटघाट, आफ्नो गाउँ ठाउँमा भेट, सबै इष्टमित्रसँग भेट्ने म एउटा संयोग मिलाएर आएको हो।
हजुर हजुर हजुर। दाजु अमेरिका जानुभएको त कति वर्ष जति पो भइसक्यो?
बहिनी निकै नै भयो जस्तो अहिले गन्दाखेरि चाहिँ लागिराखेको छ है। वर्ष हिसाब गर्दाखेरि चाहिँ 2 दशक 20 वर्ष जति भएछ।
20 वर्ष भइसक्यो नेपालबाट अमेरिका जानुभएको।
हो हो।
त्यहाँको जीवनशैली के कस्तो हुँदैछ दाजु?
जीवनशैली अब एउटा अलिकति प्रकृति, त्यहाँको समाजले भोगिरहेको, उहाँको त्यो स्थानीय संस्कृतिसँग घुलमिल गर्न केही हदमा अलिकति फरक चाहिँ हुँदो रहेछ। तर हामी अब मान्छे है, मानिस, चेतनशील प्राणी, अब भोग्दै जाँदाखेरि चाहिँ ठिकै छ, अब बाँचिराखेका छौँ, बाँचिराखेका छ, रमाइलो भइराखेको छ।
सुरुवातमा अमेरिका प्रवेश गर्दै गर्दा, नेपालबाट अमेरिका जाँदै गर्दा दाजु के सोचेर जानुभएको थियो, के सोच थियो?
त्यहाँ अब जान चाहिँ अब धेरै अब आफ्नो आफ्नो एउटा भनौँ न, जानेले सबैले एउटै सोचले त गइँदैन होइन। तर मेरो सोचाइमा चाहिँ र मेरो परिस्थिति चाहिँ म पैसा कमाउनु पर्छ है, अलिकति भनौँ न आफ्नो पारिवारिक कुरा चाहिँ स्टेबल बनाउनु पर्छ भन्ने सोचले गइएको थियो। तर त्यसको अलिकति उल्टो भयो र नेपालै फर्केर बस्नुपर्छ भन्ने सोचले चाहिँ गएको थिएँ।
नेपालै फर्केर बस्नुपर्छ भन्ने सोच राखेर जानुभएको, तर 20 वर्ष भइसकेछ, अहिले पनि सर्टेन टाइमको लागि मात्रै आउनु भएको छ।
हो।
के छ दाजु, अहिले के लाग्दैछ?
म आउन चाहिँ प्रत्येक वर्ष आउँछु होइन, प्रत्येक वर्ष मैले आफ्नो लागि भनेर 2-3 महिना चाहिँ समय मिलाउन कोसिस गरेको छु।
हजुर।
यद्यपि त्यो सजिलो पनि छैन, तर बनाउने हो भने हुने रहेछ। र प्रत्येक वर्ष म आउँछु। अब चट्टै छोड्न सकिया छैन है। र अब हेरौँ, समय छँदैछ के अरे, र आफ्नो देश, आफ्नो परिवार, आफ्नो मातृभूमि, हुन त त्यहाँ पनि मलाई अहिले त्यस्तो कुनै अप्ठ्यारो त छैन है, सबै कुराहरू ठिकै छ। तर आफ्नो घर चाहिँ आफ्नो घरै रहेछ। जस्तो गाई बस्तु बाख्रा पनि अघाएपछि घर फर्किन्छ भन्छ नि होइन, त्यस्तै अब कुनै दिन अघाइयो भने घर फर्किन्छु होला भन्ने आशा अझै पनि।
अब खोटाङ जिल्ला भनौँ न, खोटाङ जिल्लामा दाजुको जन्म भयो, परदेशिनु भएको, अमेरिका जानुभएको 20 वर्ष भइसक्यो।
हो हो हो
हामीले देख्दै गर्दा, सोच्दै गर्दा त हामीले यहाँबाट जो नेपालमा हुन्छौँ नि, कल्पना गरेको अमेरिका र त्यहाँ गएर भोग्दै गरेको अमेरिका सायद फरक होला।
हो हो
हामीले यहाँबाट देख्दा त आहाको जिन्दगी नै देख्छौँ।
हो।
कतिको त्यो पाउनुभयो दाजु, यहाँले आफैले भोग्दै गर्दा चाहिँ कस्तो छ?
यस्तो रहेछ, अब जीवन एउटा भोगाई होइन, अनुभव को एउटा हाम्रो मिश्रण रहेछ। मैले अघि पनि भने, त्यति सोचे जस्तो सबै कुरा पुग्दैन रहेछ। जहाँ पनि एउटा आफ्नो भाग्य अनुसार र आफ्नो मेहनत अनुसार र आफूले जुन ठाउँमा काम गर्न खोजिन्छ अथवा भनौँ न अब त्यो अनुसारको पाइन्छ वा हामी जहाँ जसरी पनि त्यही अनुसार ढल्नुपर्छ है। अब जस्तो कुनै मेटललाई तताएर ढालिन्छ भने मान्छेको जीवनलाई चाहिँ अनुभवले ढाल्दै जाने रहेछ।
हजुर।
र त्यति सजिलो त छैन, तर असम्भव भने चाहिँ हुँदैन रहेछ भन्ने मेरो एउटा बुझाइ हो।
अब पछिल्लो समय अमेरिकामा यहाँ संस्थामा पनि, विभिन्न संस्थामा पनि आबद्ध हुनुहुन्छ, जस्तो कि केपकड नेपाली समाजको संस्थापक अध्यक्षको रूपमा हुनुहुन्छ।
हो हो।
यो संस्था यहाँहरूले सञ्चालन गर्नुभएको कति समय भइसक्यो?
यो हामी अब त्यसरी म कुनै धेरै अब सामाजिक काम गर्न सक्ने क्षमता भएको मान्छे पनि होइन होइन, तर परिस्थितिले मान्छेलाई बनाउँदो रहेछ है।
हो।
त्यसले गर्दाखेरि हामी जहाँ अब यहाँबाट एउटा माइग्रेट भएर त्यहाँ पुग्यौँ होइन, बसाइँ सराइँ भएर त्यहाँ पुगिसकेपछि आफ्नो मातृभूमि, आफ्नो भाषा, संस्कृति, रीतिरिवाजहरूको चाहिँ एकदमै हामीलाई खड्किने रहेछ। अब त्यहाँ गइसकेपछि चाहिँ त्यहाँको रीतिरिवाजसँग पनि घुल्नु पर्यो, तर आफ्नो मन खुसी बनाउनलाई चाहिँ आफ्नोलाई नै जगेर्ना गर्नुपर्ने रहेछ भन्ने कुरा जब एउटा मनमा तरङ्गहरू फैलिन थाल्यो, त्यसपछि हामी साथीभाइ मिलेर एउटा एज अ टिम भएर हामीले 2011 सालमा चाहिँ हामीले स्थापना गरेका थियौँ। जतिखेर अब धेरै साथीहरू मेरो हुनुहुन्छ र अहिले कन्टिन्यू हामी काम गरिरहेका छौँ त्यो संस्था मार्फत सानोतिनो। हो
2011मा विशेष गरेर आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने हिसाबले खोल्नु भएको संस्था हो त्यो है।
हो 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 हो।
त्यहाँ के कति नेपाली आबद्ध हुनुहुन्छ, कसरी सञ्चालन भइरहेछ अहिले?
हामी त्यहाँ त्यस्तो धेरै त नेपाली छैनौँ है, तर जति छौँ सबै समेटिएका छौँ है। त्यहाँ चाहिँ एउटा उदाहरणीय हाम्रो धेरै अब नेपाली हामी धेरै ठाउँमा हाम्रो सङ्घ संस्थाहरू छौँ, हरेक कामहरू गरिराख्नुपर्छ आफ्नो ठाउँबाट होइन, तर हामीले पनि सकेको आफ्नो तरिकाले गरेका छौँ। जस्तो हामी त्यो नेपाली समाजले र समाजमा पहिलो कुरो त्यही 100-150 घर छौँ होला, जनगणना गर्नु 300-400 मान्छे छौँ होला, तर सब प्राय हाम्रो कार्यक्रमहरूमा हामीलाई पर्दा अथवा यो हरेक क्षेत्रमा हामी एकजुट हुन्छौँ। सबैभन्दा अहिलेसम्मको राम्रो पक्ष चाहिँ मलाई त्यहाँनिर लाग्छ। रुँदा सबै रुने, हाँस्दा सबै हाँस्ने, चाडबाड मनाउँदा सँगै मनाउने होइन। यस्तै हो परदेशको ठाउँ, समय थोरै हुन्छ, त्यो समयलाई भेटघाट गर्दाखेरि हामी सदुपयोग गर्छौँ।
दाजु, नेपालमा त अब सबै नेपाली वल्लो पल्लो गाउँ घर सहर हुन्छ नि त, त्यहाँ चाहिँ अब अर्काको देश यसै पनि गाह्रो त होला नै होइन? अझ यताबाट नेपालबाट गएको नेपालीहरू कतिको नजिक हुन्छ, भेटघाट, बोलचाल एक आपसमा त्यो भन्छ नि सामिप्यता कतिको हुन्छ दाजु त्यहाँ?
यस्तो रहेछ। पहिलो कुरी बहिनीलाई मैले एउटा कुरा गरेँ, एउटा कुरा मलाई मनमा लागेको कुरा भने, अमेरिका जो यस्तो देश रहेछ जहाँ चाहिँ सबैले सपनाको देश भन्ने चलन छ नि है, तर त्यो देशमा चाहिँ एक किसिमको नियम बनाइरहेको रहेछ, जुन देशमा चाहिँ त्यो देशमा टेकिसकेपछि म अमेरिकन भन्ने एउटा फिल गराउँदो रहेछ है, चाहे जुनै पनि देशबाट गइन्छ नि होइन, त्यो भयो।
ए।
अब त्यति धेरै नजिकैको अब भनौँ वल्लो घर पल्लो घर त छैन त्यहाँ होइन, हुनसक्छ त्यो चाहिँ एउटा अपवाद भनौँ न, त्यो चाहिँ भाग्यवश हुनसक्छ, तिन चार घर यताउता। अब कुनै कुनै अरू ठाउँहरूमा चाहिँ छ पनि, तर हामी बसेको जुन ठाउँमा चाहिँ हामी वल्लो घर पल्लो घर त छैनौँ। तर अब अहिलेको समयमा त अब हरेक कुराहरू अब डिजिटलाइज भइसकेपछि सजिलो हुने भयो एउटा कुरा चाहिँ। तर छ हामी एकअर्कामा सहयोग गरागर गर्नुपर्ने अवस्थाहरू त्यही नै रहेछ। एउटा समाजमा बसिसकेपछि समाज निर्माण भनेकै एकअर्कामा सहयोग साथ त्यो हामीमा छ।
20 वर्ष जति समयमा अब अमेरिका बसिसक्नुभयो, अघि नै पनि दाजुले भन्नुभयो कि बिचमा नेपाल फर्किने सपना थियो। अब त दाजु जुन पैसा कमाउँछु भन्ने उद्देश्यले गएको थिएँ भन्नुभयो, 20 वर्षको समयमा कमाएको हिसाबले हेर्ने हो भने सायद राम्रै भयो होला। किन नेपाल फर्किन सकिरहनु भएको छैन लामो समयसम्मको लागि चाहिँ भनौँ, अथवा अब उता पुग्यो म यतैतिर केही गर्छु भनेर किन चाहिँ के कुराले रोकिरहेछ अझै?
त्यस्तो ठुलो कुरा त छैन है खासै त्यसरी। अब मैले यो गरेपछि म आउँछु अथवा यो गरेपछि पुगेपछि म हुन्छ भन्ने कुरा चाहिँ खासै छैन। जब म त्यतिखेर एउटा सानो गाउँमा जन्मेको मान्छे होइन, सानो सपना थियो, त्यो सानो सपना त्यहाँ गइसकेपछि मैले त्यहाँको समाजसँग केही कुराहरू सिक्ने मौका पाएँ। मलाई त्यहाँ त्यो समाजसँग घुल्ने मौका पाइसकेपछि एक किसिमको त्यहाँको समाजमा पनि मैले सानोतिनो कामहरू आफूले जुन ठाउँमा दुई चारजना हामी नेपाली मात्रै नभएर त्यहाँको स्थानीय मान्छेहरूसँग पनि मैले सहकारी अथवा एउटा आफूलाई सहज फिल गरेँ। अनि त्यो भइसकेपछि अमेरिकामा एउटा भनौँ न केही समय बिताउनलाई मलाई त्यो सपना चाहिँ परिवर्तन भएर गइदियो कि मैले केही समय त यो बिताउनु पर्ने रहेछ, किनभने हामी मान्छे र अनुभव लिनुपर्ने रहेछ, अनुभव सँगसँगै हामी जीवन बिताउनु पर्ने रहेछ।
ए।
सायद मेरो भाग्यमा पनि त्यही छ होला। मलाई आउनु मन नभएको पनि होइन र मलाई त्यहाँ गाह्रो भएर म बसेको पनि होइन, होइन, दुइटै कुरा मलाई चाहिँ ब्यालेन्सिङ चाहिँ भइराखेको छ। म यहाँ आउँछु, अब सबैसँग भेटघाट हुन्छ, आफ्नो मातृभूमि एकदम ऊ हुन्छ र त्यहाँ जब जान्छु एउटा मेरो कर्मभूमि होइन, मलाई अहिले सबै कुराहरू ठिक छ।
हजुर।
त्यहाँ गएपछि पनि म आफूमा फेरि त्यहाँकै समय परिस्थिति अनुसार रमाउँछु। त्यसले गर्दाखेरि ठ्याक्कै यही उत्तर चाहिँ मैले दिन सकिनँ बहिनीलाई, तर जे होस् अहिले ठ्याक्कै आउनलाई चाहिँ सकिराखेको छैन।
भोलिको दिनमा
भोलिको दिन मेरो बाटो चाहिँ खुल्लै छ भन्ने मलाई लागिराखेको छ। अब समय त समयको बेगलाई हामी रोक्न त सकिँदैन है, भोलि कहिलेसम्म जाला, तर भोलि फेरि छँदैछ है।
आशा गरौँ र यो आशा राख्नु पनि पर्ने हुन्छ, किनभने नेपालमा अहिले हुन त रेमिट्यान्सले धानेको देश भन्न त भनिन्छ, तर पनि होइन, अब सबै युवा जस्तो कि दाजुहरू जस्तो केही गर्न सक्ने क्षमता बनाइसकेर पनि अमेरिकामै रहनुभयो भने हाम्रो देशमा, हाम्रो गाउँघरमा मान्छे रेतिँदै गइसकेको स्थिति छ।
हो, एकदमै एकदमै
त्यो कारणले पनि केही समयलाई त्यहाँ एउटा बेस बनाउने, त्यसपछि गाउँ घर देश त सायद फर्किनुपर्छ होला दाजु।
एकदम हो हो हो।
होइन, एकदम यो हामी यसमा दुई मत हुँदै हुँदैन है।
हजुर।
तर समयले हामीलाई कतिखेर कहाँ पुर्याउँछ भन्ने कुरा त्यसको पत्तो पनि नहुँदो रहेछ। अब भविष्य त हामीले सोच्नै पर्छ भन्ने चलन चाहिँ छ, तर म त्यति धेरै अब लामो भविष्य चाहिँ बनाउन म चाहन्न। दैनिकी दिनका दिन चाहिँ एउटा मेरो चाहिँ सेड्युल हुने चलन हुन्छ हुनु चाहिँ। त्यो भनेर फेरि ल्याङफ्याङको जिन्दगी त होइन, होइन, आफूले केही कुरा त अब सोच्नै पर्यो।
दैनिकी चाहिँ दाजु कस्तो हुन्छ उहाँ चाहिँ तपाईँको?
दैनिकी यस्तो छ, अब आफूले कसरी मिलाउने भन्ने होइन, आफ्नो दैनिकी अब आत्मनिर्भरता एउटा, अब कसरी आफ्नो स्केड्युल बनाउने र आफूलाई कसरी जीवनशैली बिताउने भन्ने कुरा चाहिँ भयो त्यो। अब तर आफ्नो अवस्था पनि के छ भन्ने कुरा। अब मेरो चाहिँ भन्दाखेरि एउटा काम अब त्यहाँको भनौँ न एउटा सानोतिनो म एउटा व्यवसाय भन्दा पनि एउटा उद्यमशीलता सानो आफ्नै चाहिँ म काममा एउटा पारिवारिक काम लिएर बस्छु। त्यसले गर्दाखेरि मलाई एउटा स्वतन्त्रता भनेर त्यत्रो ठुलो घमण्ड पनि होइन, तर म अलिकति आफूलाई कम्फर्टेबल होइन,
आफै एक केही गरौँ भन्दै उद्यमशीलता चाहिँ अगाडि बढाएर उद्यमीको रूपमा।
हो, स्पेसल्ली त्यहाँको एउटा स्थानीय एउटा उसमा चाहिँ हामीले मलाई एक किसिमको हौसला मिल्यो, त्यो अनुसार म गरिराखेको छु र मेरो दैनिकी ठिकै छ, त्यस्तो गाह्रो साह्रो पनि छैन र त्यस्तो भनौँ न फ्लेक्सिबल धेरै त्यो ऊ पनि छैन, ठिक्क ठिक्क चलिराखेको छ।
उद्यम दाजु ठ्याक्कै के को कस्तो?
मेरो चाहिँ म खाना सम्बन्धी अलिकति अहिले चाहिँ फोकस अहिले चाहिँ गरिराखेको छु। बिचमा सानोतिनो मैले चाहिँ रेन्टल एयरबिएनबी व्यवसायहरू पनि जुन अलिअलि गरेँ। अनि भनौँ न सानोतिनो आफ्नो अब हामी त्यो ठाउँले के माग्छ, त्यो ठाउँमा के को डिमान्ड छ, त्यसमा हामी गर्न सक्छौँ कि सक्दैनौँ भने दुई चारवटा कामहरू गरेँ। तर अहिले चाहिँ म सानो अब हामी एउटा फ्युजन नेपाली भइसकेपछि आफ्नो नेपाली खानेकुराहरू पनि चाहिँ भनौँ न उ गर्नुपर्ने मन हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अहिले चाहिँ म आबद्ध छु।
जस्तो नेपाली खानाहरूमा बढी फोकस हुनुहुन्छ दाजु त्यहाँको?
हो, नेपाली र अलिकति फ्युजन भनेको मतलब मैले अरू अब म अलिकति खानामा काम अलिकति लामो समय काम गरेको मेरो त्यहाँ मेरो अनुभव पनि रह्यो।
ए ए ए हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अरू विभिन्न एउटा देश भनौँ न कल्चरका खानेकुराहरूमा पनि मलाई अलिकति धेरै होइन थोरै।
नेपाली कल्चरको खानाहरूलाई चाहिँ त्यहाँको नागरिकहरूले, अमेरिकनहरूले चाहिँ कसरी लिन्छ दाजु? कतिको चाहिँ मन पराउँछ, रुचाउँछन्?
हो, यो अब यस्तो रहेछ, अब उहाँहरूको दैनिकै खाने आफ्नो खानाहरू उहाँहरूसँग पनि आफ्नो छ है, तर पनि एउटा कम्युनिटीमा, एउटा समाजमा चाहिँ एउटा बन्ड, एउटा राम्रो खालको समाज बन्नलाई चाहिँ धेरै खालको धेरैवटा कुराले चाहिँ बनाएको हुँदो रहेछ, धेरैवटा कुराले चाहिँ हामीलाई एउटा समाएको हुँदो रहेछ। जस्तो एउटा बलियो डोरी बनाउनलाई त्यसको धेरैवटा पोया हुन्छ नि, त्यस्तै एउटा समाज राम्रो बन्नलाई चाहिँ सानो सानो कुराहरू उहाँहरूले चाहिँ प्रोटेक्ट गर्नु खोज्नु हुँदो रहेछ र त्यसलाई चाहिँ अगाडि ल्याउन खोज्नु हुँदो रहेछ।
हजुर।
अब त्यो भएर एउटा सानो सहर भनौँ न, सानो सहर छ, त्यो सानो सहरमा मैले यसो सोचेँ कि अब यो ठाउँमा चाहिँ के कुराको आवश्यकता होला भनेर सोच्दाखेरि अब ठ्याक्कै आयो कि अलिकति फ्युजन तरिकाको हाम्रो नेपाली, अब मैले एकैचोटि फेरि नेपाली खानेकुरा सबै राख्न पनि सकेन है, अनि त्यसले गर्दा अब अलिकति फ्युजन मिक्स खालको खानेकुरा राखेपछि बिस्तारै मैले उहाँहरूलाई आफ्नो जे कुराहरू चाहिँ मैले दिन खोजिराखेको थिएँ उहाँहरूलाई प्रस्ट्याउँदै जाँदै अहिले त राम्रो उहाँहरू एकदम मन पराउनुहुन्छ हाम्रो नेपाली खानाहरू।
मेरो अहिले हेर्ने हो भने 99% त्यहाँको हामीभन्दा अगाडि गएका त्यहाँको भनौँ न अमेरिकन नागरिकहरू नै हुनुहुन्छ। यद्यपि उहाँहरू पनि हामी जस्तै जानुभएको हो, नेपाल होइन अरू देश सबै संसारबाट जानुहुन्छ, संसारबाट जानुहुन्छ।
ए, नेपालबाट जानुभएको? ए ए ए ए अँ, हजुर हजुर।
उहाँहरूको पुस्ताहरू पनि चाहिँ त्यसरी नै माइग्रेन्ट भएर जानुभएको हुन्छ। अनि र त्यो भएर उहाँहरूले पनि ओहो मेरो देशको खानेकुरा जस्तै उसको देशको पनि रहेछ, मेरो भाषा जस्तै उहाँहरूको पनि उसको पनि भाषा रहेछ, अथवा मेरो जस्तै एउटा संस्कृति रहेछ भनेर उहाँहरूले एक किसिमको आत्मसात गर्नुहुन्छ।
ए हजुर हजुर।
त्यसले हौसला चाहिँ गर्दाखेरि अहिलेसम्म टिकिराखेको छ, रमाइलो भइरहेछ, मन पराउनु भएको छ उहाँहरूले हाम्रो खानेकुरा भाषा।
भाषा, संस्कृति, खानपिनको कुरा आउँदै गर्दा दाजु यहाँ युनाइटेड किराँत राई अर्गनाइजेसनमा पनि आबद्ध भएर काम गरिरहनु भएको छ होइन अमेरिकामा।
हो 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 हो
त्यहाँबाट चाहिँ यहाँहरूले के के कस्तो कस्तो कामहरू, अब किराँत राई भनिसकेपछि त हाम्रो एउटा कम्युनिटीमा आधारित त भइ नै हाल्यो सङ्गठन होइन, तर पनि के के कामहरू गर्नुहुन्छ त्यहाँ चाहिँ कस्तो हुन्छ?
हो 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 हो। त्यो यस्तो रहेछ। अब यो संस्थामा म अलिकति पछि आबद्ध हुन पुगेँ।
ए हजुर
हाम्रो अग्रजहरू धेरै हुनुहुन्छ, उहाँहरूले सुरुवात गर्दै गर्नुभएको रहेछ। विशेष चाहिँ अब यही हामी त मुन्दुम संस्कृतिमा आत्मसात गर्ने मान्छे होइन।
हजुर।
अब त्यो भनेर फेरि संसारै मुन्दुमले चलाउँछ भनेर पनि चाहिँ हामी लाग्दैनौँ। विभिन्न समाजमा आफ्ना आफ्ना एउटा संस्कृतिहरू छ, परम्परा छ, रीतिरिवाज छ होइन। त्यस्तै हामी पनि एउटा यो किराँत राईहरूमा चाहिँ हाम्रो मुन्दुम संस्कृति छ। यो मुन्दुम संस्कृति फेरि एकदमै प्राकृतिक प्रकृतिलाई बचाउनुपर्छ र पितृहरूले दिएको सन्देशहरू सँगसँगै हामी यो युगमा हामी बाँच्नुपर्छ भन्ने खालको सिकाउँदो रहेछ। त्यसले गर्दाखेरि हामी जहाँ पुग्यौँ त्यहाँ पुगिसकेपछि हामीले आफ्नो संस्कृतिलाई पनि बचाउनुपर्छ है भनेर हाम्रो अग्रजहरूले सुरु गर्नुभएको, त्यसमा एउटा कन्टिन्यू दिने एउटा सानो उसमा चाहिँ म पनि छु। गर्व लाग्छ। अब त्यो लगायत हामी विभिन्न नेपालमा कहिलेकाहीँ आपद विपद होइन, अथवा विशेष गरी किराँत संस्कृतिभित्र पर्ने कुराहरूमा चाहिँ जो अनुभवहरू अथवा केही सहयोग सरसहयोग साथ दिने चलनहरू भएको छ।
जस्तो राईहरूमा पनि उधौली उभौली साकेला लिम्बूहरूको चासोक तङनाम हुँदा यहाँहरूले पनि कार्यक्रम गरिरहनु भएको मैले पनि देखिरहेको हुन्छु सामाजिक सञ्जालतिर।
हो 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 हो। अब नेपाल जस्तो त अब गर्न सकिँदैन रहेछ। तर केही हदमा अब आफूले जति सकिन्छ होइन, समय अनुकूल परिस्थिति अनुकूल चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ हो
जो जहाँ जति छ त्यतिमै आफ्नो भाषा, संस्कृति, कल्चरलाई बचाउनको लागि जुन हिसाबले सकिन्छ त्यो नै प्रयास गर्ने त हो।
हो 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 हो। एक जस्तो अब एउटा यसलाई चाहिँ मलाई कसरी लिनु चाहेँ भने, अब मैले अघि पनि भने म कुनै एउटा प्रोफेसनल एक्सपर्ट त होइन होइन, तर पनि हामीले चाहिँ जति सकिन्छ त्यसलाई नै अब त्यहाँबाट सिक्दै अगाडि बढ्दाखेरि सिकिसकेपछि सिक्दै जाँदाखेरि त अलिकति प्रोग्रेस हुँदै जान्छ होला नि होइन भन्ने त्यो सोचले चाहिँ हामीले अब सुरु गरिराखेका छौँ।
हजुर।
त्यस्तै छ।
अब यति कुराकानी गरिरहँदै गर्दा 20 वर्ष अगाडि अमेरिका जानुभयो, कतिपयलाई जसले हेरिरहनु भएको छ उहाँलाई लागिरहेको पनि हुनसक्छ अमेरिका जानुभएको कथा चाहिँ के थियो, कसरी अमेरिका प्रवेश गर्नुभयो भन्ने पनि हुनसक्छ। दाजु के थियो त्यो थोरै फ्ल्यासब्याकमा जाउँ न।
ठिक छ। त्यो मेरोमा चाहिँ म चाहिँ सिम्पल छ, त्यस्तो कुनै अप्ठ्यारो गाह्रो खासै।
अहिले पनि कतिको सपना नै हुनसक्छ नि त, डिभी नभर्दा, डिभी नखोलिदिँदा, बन्द गरिदिँदा पनि बन्द गर्यो रे भन्ने टाइपले अलिकति हुने।
हो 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 हो। होइन, अब त्यो एक किसिमको हुने रहेछ। अब यो मैले अझ अमेरिकामा गाह्रो छ नजाउँ है भने त झन् मलाई त तैँले चाहिँ अब पुर्याइस् भारी अनि अरूलाई चाहिँ भन्ने भन्ने खालको कुराहरू पनि आउला है।
अझ यता
तर त्यसरी हुँदैन। अब जीवनशैली चाहिँ म हामी एउटा सर्कलमा छौँ कि होइन, त्यो सर्कलमा हुँदाखेरि कसरी जीवन भोग्ने हो त्यो तरिकाले चाहिँ हामीले सोचेर जानु पर्यो, कहीँ जाँदा पनि, जहीँ जाँदा पनि, अथवा नेपालमै बसे पनि, जे गरे पनि। र बहिनीको एउटा क्वेसन चाहिँ मैले आजभन्दा 20 वर्ष अगाडि म त्यहाँ अस्थायी कामदारको रूपमा गएको थिएँ। कामै म चाहिँ, मैले अघि पनि भने होइन, म काम गरेर अलिकति पैसा कमाएर नेपाल फर्केर बस्ने भनेर गएको, अस्थायी रूपमै कामको एउटा प्रकार पनि त्यही थियो। तर त्यही हो, अस्थायी आउने जाने चाहिँ भइराखेको छ, आउने जाने भइरहेछ। त्यति अप्ठ्यारो थिएन, त्यही थियो। अब जानलाई चाहिँ सानो त्यतिखेरको त्यो एउटा भिजा क्याटेगोरी, त्यो भिजा क्याटेगोरीमा चाहिँ म गएको।
अहिले त फ्यामिली नै उतै सिफ्ट गरिसक्नु भएको छ।
त्यो त्यही त, अब मैले अघि पनि भने, म पहिले अब एकजना जान्छु, 2-4 वर्ष यसो गर्छु अनि फर्केर आउँछु भनेर चाहिँ गइयो। पछि त्यहाँ गइसकेपछि चाहिँ अलिकति परिवर्तन भइयो। अब त्यो परिवर्तन समयले मलाई गरायो, अथवा अब भनौँ न एउटा मेरो भाग्य, अथवा मैले समय त्यहाँ त्यतिका दिन चाहिँ मैले बिताउनु थियो, त्यो तरिकाले होला। अहिले म परिवारसँगै बस्छु, परिवारसँगै अहिले चाहिँ अब हामी दुईजना बुढाबुढी चाहिँ यसो घर परिवारसँग भेटघाट गर्न आएछौँ, बच्चाहरू चाहिँ उतै छ।
त्यहाँ परिवारसँग अहिले हुनुहुन्छ। खासमा अब पहिले सुरुवातमा जाँदै गर्दा त एक्लै जानुभयो होइन, अहिले परिवारलाई नै धानेर भनौँ सम्हालेर बस्दै गर्दाको समस्या, सङ्घर्ष, चुनौतीहरू के के हुँदो रहेछ दाजु?
चुनौतीहरू चाहिँ जीवनमा जब मान्छे हामी चेतनशील, एउटा चेतना हुन्छ, चुनौतीहरू त्यत्तिकै थपिएर आउने रहेछ। तर त्यसलाई कसरी चाहिँ समाधान गर्दै जाने भन्ने एउटा पाटो भयो होइन। त्यहाँ अलिकति अब भाषाका कुरा, अब नयाँ ठाउँ, अब जस्तो हामीले जसरी यहाँ भोगेको छौँ त्यो ठ्याक्कै चाहिँ हुँदैन होइन। तर अब फेरि नसकिने भन्ने चाहिँ हुँदैन। मान्छेलाई अँगालो हालिसकेपछि बिसाउनु त्यति सजिलो पाइँदैन रहेछ है। त्यसले गर्दाखेरि मैले यसको ठ्याक्कै उत्तर भन्दा पनि अब हामीले कसरी त्यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्ने होइन, त्यो हो। त्यस्तो साह्रो गाह्रो त हुँदैन, त्यसरी अब त्यसरी लिन सकिन्छ जस्तो लाग्दैन, त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्छ।
दाजु अहिले त जस्तो त्यो बेला 20 वर्ष अगाडि जाँदै गर्दाको स्ट्रगल र अहिले अचिभमेन्ट नै भन्न मिल्ला, किनभने परिवार नै सिफ्ट गरेर एउटा परिवार नै राखेर बसिरहनु, जीवन चलाइरहनु एउटा अचिभमेन्ट नै भनौँ न, किनभने हामीले सामान्य नागरिक यहाँबाट नेपालबाट हेर्दै गर्दा कति धेरै अहिले पनि छ क्या दाजु, जस्तो नेपालको अझ यता पश्चिमपट्टि अझ धेरै कस्तो भने हिँड्दैसम्म पनि अमेरिका जानको लागि सङ्घर्ष गर्ने धेरै जीवनहरू हामीले समाचारबाट पनि देखिरहेको छौँ, हेरिरहेको छौँ होइन, यस्तो आइरहेकै हुन्छ। त्यो कतिको सपना छ नि त अझै पनि जाने। अब दाजुले चाहिँ एक समय आफू एक्लै गएर अहिले परिवार नै एक रूपमा राखिरहनु भएको छ। त्यो स्ट्रगलको कुरा गर्न खोजिरहेको छु मैले। त्यो सुरुवातमा काम गर्दै गर्दा 20 वर्ष अगाडि यहाँ जानुहुँदा कामको सन्दर्भमा कस्तो थियो स्ट्रगल, त्यो कुरालाई जोडौँ।
काम अब यस्तो काम त मैले चाहिँ कसरी लिएँ भने मेरो आफ्नो एउटा बुझाइ अथवा मैले भोगाइ एउटा अब जस्तो अब बहिनीले भनेको मेरो एउटा सफलता नै हो र म त्यहाँभन्दा त्योभन्दा पनि म चाहिँ जीवनको सेकेन्ड सेकेन्ड पनि म सफलता मान्छु। चाहे मैले गल्ती गर्छु, त्यसलाई गल्तीलाई पनि म सच्याउन खोजेँ भने त्यो मेरो सफलता जस्तो सानोतिनो कुरालाई पनि। र अब त्यो भनेको मेरो लागि ठुलै सफलता हो। म धेरै ठुलो सपना बोक्ने मान्छे पनि परिनँ है, त्यत्रो ठुलो मसँग क्षमता पनि थिएन, छैन। तर त्यो सानो सफलताले म परिवारसँग एउटा भनौँ न, मैले आफूले आफ्नो परिवारसँग सँगै बसेर एउटा दुःख सुख बाँडिराखेको छु, त्यो मेरो ठुलो सफलता नै हो। र अब विगत हेर्दाखेरि र विगतसँग हामी तुलना गर्दाखेरि अलिकति अब भनौँ न त्यो भोगाइ त्यति सजिलो त थिएन है, सजिलो थिएन, तर त्यसलाई म यसरी अँगालेँ कि त्यो मेरो जीवन भोगाइ हो, आत्तिनु हुँदैन र कुनै बेला अब रमाइलो पनि भयो होला, त्यो लिएर धेरै मात्तिनु पनि हुँदैन भन्ने कुरामा चाहिँ म आफूलाई एउटा सन्तुलन बनाउन खोजेँ। अब अनुभवहरू धेरै छन्, धेरै छन्। अब 20 वर्षसम्मको है, बालबच्चा सानैमा लिएर गएर आफूले भोगेका कुरा होइन, अब त्यो ठाउँमा भनौँ न अलिकति हामीले चाहिँ भनौँ त्यति सजिलो त हुँदैन जसरी सोचिन्छ, तर जीवन हो जहाँ पनि हामीले कसरी लिने र त्यसलाई कसरी आफू चाहिँ मिल्दै जाने भन्ने कुरामा चाहिँ आउँदो रहेछ। र धेरै छन्, धेरै छन् अब तिठा मिठा कुरा। तर म मजाले
सुरुमा जाँदा के दाजु, सुरुमा जाँदा यहाँबाट हामीले जे कल्पना गरेको अमेरिका र त्यहाँ गइसकेपछिको अमेरिका चाहिँ के फरक पाउनुभयो?
हो हो गाह्रो थियो, गाह्रो थियो है। मैले अघि पनि भने यहाँबाट गएपछि त हामी त अब भनौँ न घन्टाको यति हुन्छ अरे है, काम यस्तो हुन्छ अरे, त्यहाँ गएपछि अमेरिका त अब सुन्दर ठाउँ होइन, अब जीवनै फरक अनि वाह नै हुन्छ भन्ने खालको कुराहरू थियो। त्यो भनेर फेरि नराम्रो मैले भन्न खोजेको होइन। त्यो वाह बनाउने ठाउँहरू, बनाउने व्यक्तित्वहरू हो हो हो, त्यो कुरा चाहिँ कहिलेकाहीँ हामी बिर्सिन्छौँ रहेछ र अनि त्यहाँ गएपछि दुःख पाएको अनुभव गर्नु खोजिँदो रहेछ, दुःख पाएँ भनेर मन दुखाउन खोजिँदो रहेछ।
बनाउनको लागि सङ्घर्ष धेरै गर्नुपर्ने थियो होला।
तर त्यहाँ जो त्यो भनौँ न एउटा परिवेश परिस्थिति बनाउनलाई चाहिँ त्यहाँको मान्छेहरूले सुरुमा एदेखि नै सुरु गरेको हुन्छ, कदेखि नै सुरु गरे आउँदो रहेछ र उहाँहरू ज्ञान अनि त्यसपछि शब्द बन्दै जाँदो रहेछ। हामी एकैचोटि उहाँहरूले बनाइराखेको ठाउँमा गएर झ्याप्प चाहिँ डोको छोप्न खोज्छौँ है, अनि त्यो पारा मिलेन, त्यो बुझिएन भने चाहिँ गाह्रो हुँदो रहेछ। गाह्रो थियो। हामी यहाँबाट गइयो, गएपछि भनौँ न अब आफूले भाषा पहिलो कुरो समस्या हामीलाई होइन, अनि त्यसपछि काम, हरेक व्यवहारहरू, त्यो कुरालाई चाहिँ बिस्तारै क्रमशः जाने क्रममा अझै पनि अब हामीलाई धेरै सजिलो त कहाँ होस् छ र, अझै पनि अब त्यो चाहिँ डे बाई डे चाहिँ हामीले भोग्दै जाने कुराहरू भएको हुनाले अहिले अब अलिकति सहयोग भनौँ सहज भएको हो कि भन्ने कुरा मात्रै हो। तर सहज चाहिँ जुन दिन हुन्छ सायद सहज बाटो माथि भनौँ न अब गएपछि मात्रै हुन्छ होला कि कसो छ। तर भोगाइ चाहिँ अब जुन दिन गएको र अहिलेकोमा चाहिँ केही फरक त हुने भइ नै गए, तर पनि मेरो अनुभवमा चाहिँ अलिक कठिन भोगाइहरू पनि भोगिएको छ। तर लाग्छ अहिले मलाई त्यो कठिन भोगाइले मलाई आत्मसन्तुष्टि चाहिँ छ।
कठिन भन्नाले कतिसम्मको कठिनाइहरू भोग्नु पर्यो दाजु?
अब त्यो यसै भन्ने अब त्यो चाहिँ अब भनौँ न अब फेरि त्यो मैले कसरी लिएँ भन्ने कुराहरू भए होइन। अब सबैलाई फेरि यो कुराहरूले चाहिँ अब भनौँ न यसरी सबैले यही पाउनुपर्छ भन्ने कुरा चाहिँ भएन।
हजुर।
तर अब हामी जुन ठाउँमा गइयो अनि अब अमेरिकामा त मजाले भनौँ न त्यहाँ गइसकेपछि राम्रै खानपिन बसाइ अथवा ऊ होला भनेर गइन्छ नि त होइन। जब गइयो एक भनौँ प्लेनमा सट्ट गएपछि एयरपोर्टमा ल्यान्ड भइसकेपछि अनि त्यसपछि आफ्नो गन्तव्यतिर भनौँ न आफूले चाहिँ अब कहाँ गएर आफ्नो काम गर्नु छ अथवा गर्नु छ। अब मेरो बुझाइमा चाहिँ म काम गर्नु जानु पर्थ्यो है। अब त्यो तर त्यो बेला चाहिँ त्यहाँ अब मेरो जहाँ म बसेको छु त्यहाँ चाहिँ एउटा प्राकृतिक सुन्दरता ठाउँ छ कि, एकदम रमाइलो ठाउँ छ, वरिपरि समुद्रै समुद्र छ। अनि
दाजु साँच्चै अहिले स्टेट त कुन ठ्याक्कै कहाँ पो बस्नुहुन्छ?
म म्यासाचुसेट्स राज्यको बस्टन सहर नजिकै एउटा साह्रै नै सुन्दर, म आफूलाई लाग्छ है, अब आफ्नो आफ्नो विचार हो, सुन्दर एउटा सानो सहर अथवा गाउँै भनौँ, केप कड भन्छ कि, केप कड भन्ने ठाउँमा बस्छु।
ए ए त्यही है।
दुई चार ठाउँ यताउता घुमियो गइयो, काम यताउता भयो, तर फर्केर त्यहीँ नै गएर बसिराखेको छु। त्यसले गर्दाखेरि रमाइलो छ, ठिकै छ। अनि अब मैले कुरा अघि ल्याउँदै थिएँ गाह्रोको कुरा होइन, त्यो एउटा कुरा सेयर गरिहालौँ न।
हजुर।
त्यो मैले एउटा हामी मेरो म मात्रै होइन, मेरो सँगैका साथी हामी सँगै गएको थियौँ दुई चार भाइ। हामी अब गइयो अमेरिका गएपछि अब काम पाउनलाई पहिले कुरो अब त्यति सजिलो थिएन, किन हातमा अब सिप पनि हुनु पऱ्यो, भाषा पनि हुनु पऱ्यो होइन, सबै कुरा म यो गर्नु सक्छु भन्ने पनि त हुनु पऱ्यो नि त। त्यो कुराहरू पनि हामीमा कमी थियो, ममा स्पेसली ममा कमी थियो। अनि त्यसपछि अब बल्ल तल्ल काम पाइयो, अब बस्ने ठाउँको व्यवस्था गर्नु पऱ्यो, त्यहाँ चाहिँ सबै आफैले गर्नु पऱ्यो होइन।
ए अँ।
बस्ने ठाउँ व्यवस्था गर्नु पर्दाखेरि चाहिँ अब हामीलाई अब कसरी बस्ने त, अब मिलाउनु पऱ्यो नि त आफूलाई बस्ने ठाउँ त अब राम्रो ठाउँ होला अथवा हुन्छ नि एक किसिमको सोच त हुन्छ नि सबैलाई।
हो।
तर हामीलाई चाहिँ अब एकदमै गाह्रो भएको थियो। अनि हामी एउटा तन्ना तन्ना हुन्छ नि है, अब त्यो तन्ना मुनिको डसना अथवा म्याट्रेसेस विभिन्न हुन्छ, खाटहरू हुन्छ, के के हुन्छ।
हजुर हजुर।
तर हामी चाहिँ अब एउटा सानो कोठामा 10-12 भाइ बस, हामी केटै केटा गएको थियौँ।
सबैजना एकैचोटि जानुभएको टोली? अँ।
बिचमा भेला भइएछ, कसरी भेला भइएछ। अनि त्यसपछि अब म्यानेज त गर्नु पऱ्यो होइन, म्यानेज गर्न अब आफ्नो बसाइलाई, खुवाइलाई, हिँडाइलाई म्यानेज गर्दाखेरि अब हामीसँग त्यहाँ अब सबै कुरा चाहिँ आफैले मिलाउनु पर्छ भन्ने कुरा पहिले त थाहा थिएन नि त यहाँबाट जाँदाखेरि त।
हजुर।
अनि त्यहाँ गइयो, त्यहाँ गएपछि हामीले एउटा रुम भाडामा पाइयो, घर पाइयो, सानो एउटा कटेज भन्यो, एउटा सानो हाम्रो गाउँतिर भने चाहिँ अब के भन्छ पाली भन्छ नि होइन, एउटा घरसँग सानो एउटा राखेको त्यो ठाउँ पनि एउटा एक्स्ट्रा इन्कम बनाउनको लागि घर धनीहरूले चाहिँ त्यो भाडामा लाउने चलन हुन्छ।
ए। हजुर हजुर। ए।
त्यस्तै हामीले भेटायौँ, भेटाउँ त भेटायौँ होइन। अनि छैन अब खाट छैन, बस्ने खाने केही छैन, भाडा एउटा केही छैन नि। तर अब हामीलाई कसैले चाहिँ सहयोग गर्नु भएर हामीले त्यहाँको स्थानीय मान्छेले सहयोग गर्नु भएर हामीसँग एक दुईवटा तन्ना चाहिँ दिनुभएको थियो कि उहाँको दिनुभएको थियो।
अमेरिकन नागरिकले नै? ए।
अब त्यो चाहिँ युजहरू थियो, युज तन्ना, त्यो नयाँ चाहिँ होइन, युज थियो। तर हाम्रो लागि त्यो धेरै ठुलो कुरा थियो। अनि हामी अब माथि ओढ्ने चाहिँ हुँदैन थियो त्यतिखेर, फेरि गर्मीको सिजन थियो कि, गर्मीको सिजन हामीलाई खासै ओढ्ने चाहिँदैन पनि थियो। अनि तन्ना चाहिँ टक्कसँगले भुइँमा एउटा फोल्डेबल खाना खाने टेबल थियो कि, खाना खाने डाइनिङ टेबल भनिन्छ नि, त्यो फोल्ड गरेर यता भित्तामा राखेर अनि यसरी कुचो सुचो लगाएर अनि त्यो तन्ना चट्ट ओछ्याउने अनि लङ्ग मजाले सुत्ने कि, डङ्ग सुत्ने।
हजुर।
अब त्यतिखेर सायद उमेर पनि थियो होला त्यो, तर गाह्रो चाहिँ लाग्दैन थियो मलाई चाहिँ है।
हजुर।
अनि टङ्ग सुतिन्थ्यो। अनि राति सुत्दै जाँदाखेरि होइन, अब अलिक राति रात छिपिनु लागेपछि जाडो जाडो हुने रहेछ कि, जाडो जाडो हुने रहेछ।
ए।
अनि हामी त्यो ओछ्याएको तन्ना चाहिँ घरि माथि ल्याउनु खोज्थ्यौँ रहेछ कि है। अब त्यो फेरि एकजनाले मात्रै थियो, तिन चारजना हुन्थ्यौँ, अब कसकोले ल्याउने तानातान हुँदो रहेछ। त्यो कुराले चाहिँ मलाई सम्झना आउँछ एउटा भनौँ न, त्यस्तो कुराहरू थियो। तर अब त्यसलाई म त्यस्तो दुःख भनिनँ, मैले आफ्नो जीवनको भोगाई भनेर सम्झेँ है। मलाई त्यो जीवन भोग्न पाउँदा मलाई त आनन्द लाग्छ। त्यसले नै हामीलाई अब एउटा अनुभव नै एउटा जीवन रहेछ। त्यस्तोहरूसम्म भोग्नु परेको थियो त्यो सुरुका दिनमा।
दाजु, त्यो कस्तो हुन त केही समयको लागि भन्नुभयो, कति समयको लागि थियो? अनि यहाँबाट जाँदा सिप सिक्ने त्यस्तो केही हुँदैन थियो?
सिकिन्थ्यो, अब यहाँ पनि थियो होइन सिपहरू।
ए हजुर।
म एज अ हस्पिटालिटी कुक ट्रेनिङमा गरेर म चाहिँ यहाँ पनि सिकेरै गएको हो। त्योभन्दा अगाडि पनि म अलिकति अब परदेश बसिसकेको थिएँ।
ए हजुर।
त्योभन्दा अगाडि पनि मेरो त जीवन त आधाभन्दा धेरै गइसक्यो परदेश त।
ए।
अनि म सिकेरै गएको थिएँ।
ए।
तर अब अलिकति त्यहाँ गइसकेपछि अलिक फरकै हुँदो रहेछ। अब यहाँ सिक्ने, यहाँको शिक्षा, यहाँको जीवन भोगाई र त्यहाँ गइसकेपछि चाहिँ हामीले भनौँ न अलिकति फरक नै हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। सर्टेन टाइम नै भनौँ न, त्यो चाहिँ 8-9 महिना चान्चुन टाइम हो हो हो, त्यस्तो थियो।
ए 8-9 महिनाको लागि भनेर जानुभएको थियो? ए ए ए।
अनि
त्यसलाई त्यो भिजा कन्भर्ट गर्नुभयो पछि?
म फर्केर आएँ नि त।
ए।
म अघि पनि भने नि, मलाई त्यहाँ म यतिका समय बिताउँछु भनेर त मैले त्यो मेरो क्षमताभन्दा धेरै माथिको कुरा थियो। म चाहिँ 6-7 महिनामा यति घर परिवारको याद आयो है, यति म चाहिँ नेपालै बस्नु मन लाग्यो। म फर्केर आएँ। ती 6-7 महिनाकै बिचमा म फर्केर आएँ। अनि फर्केर आएर फेरि गएपछि चाहिँ अनि त्यसपछि अनि भिजा कन्भर्ट हुन थाल्यो।
ए।
अनि त्यसपछि मलाई चाहिँ अब मेरो एकदमै मलाई सहयोग गर्ने मेरो भनौँ न अहिले के भन्छ बसहरू, साउजीहरूले मलाई सहयोग गर्न थाल्नु त्यतिखेरको अवस्थामा। अनि त्यसपछि मेरो त्यहाँको म एउटा बासिन्दा बन्न पुगेँ भनौँ न, त्यसरी चाहिँ भयो।
जस्तो अहिले त दाजु नेपालमा हेर्दै गर्दा भनौँ न, नेपालको अहिलेको सिनारियो देख्दै गर्दा अमेरिका पनि लगभग 20 वर्षको जीवन भनेको धेरै नै हो, 2 दशकको समय जिसक्नु भएको छ।
जस्तो लाग्न थाल्यो मलाई पनि अहिले चाहिँ गन्दाखेरि त्यस्तै लागिराखेको छ।
2 दशक, 20 वर्ष धेरै हो नि दाजु, 2 दशक बिताइसक्नुभयो। नेपालको अहिलेको सिनारियो हेर्दै गर्दा नेपाल चाहिँ के कारणले होला जस्तो लाग्छ दाजु पछि परिरहेको, अथवा भनौँ अझै पनि विकासोन्मुख देशको रूपमा नै हेरिन्छ नि त।
हो।
अमेरिकामा चाहिँ के हुँदो रहेछ, त्यहाँको सिस्टम कस्तो हुँदो रहेछ र नेपालमा चाहिँ के पाउनुहुन्छ?
अब छोटोमा भन्दाखेरि चाहिँ म जस्तै बुझक्कडहरूले नै हामीले बिगारिराखेका छौँ कि जस्तो लागिराखेको छ है। यसको भागीदार म पनि हो। हामी टक्क थालोमा खोजिराखेका छौँ है जस्तो लाग्छ है मलाई। यो म अरू कसैलाई दोष दिनुभन्दा पनि मेरो आफ्नो बुझाइ त्यस्तो भइराखेको छ। विभिन्न कारणहरू छ। पहिलो कुरो त अब सिस्टम, हामी हाम्रो देशमा अलिकति हामी मलकाज भन्छ नि गाउँतिर है, चलिहाल्छ भइहाल्छ, आज छैन त भोलि हुन्छ, भोलि छैन त पर्सि हुन्छ भनेर हामी अलिकति हामी धेरै नै फ्लेक्सिबल छौँ कि इजी छौँ, हामी इजी तरिकाले लिन्छौँ।
हजुर।
अब आज गाह्रो भयो भने त्यो गाह्रो चाहिँ फेरि आउँछ है भनेर हामी अलिकति सोच्दैन रहेछौँ कि जस्तो लाग्छ है, मेरो आफ्नो बुझाइ यो, मेरो आफ्नो बुझाइले चाहिँ। त्यो भएर हामी सायद नेपाली भएको होला है, नेपालीपन भएको होला। ठ्याक्कै त्यही कुरा इम्प्लिमेन्ट हुन्छ त्यहाँ अमेरिकामा चाहिँ। त्यहाँ चाहिँ सिस्टम जब बनाइन्छ नि, त्यही समाजले सिस्टम बनाउँछ र उहाँहरूले त्यो सिस्टमलाई मान्नुहुन्छ, त्यो सिस्टममा उहाँहरू चाहिँ बाँधिनुहुन्छ अनि सबैलाई बाँधिनुहुन्छ इक्वल तरिका, समान तरिकाले। त्यहाँ चाहे कोही मान्छे जाओस् अथवा कोही नजिक टाढा, कालो गोरो सेतो होइन, अथवा जे भनौँ खैरो, कुनै पनि भाषा संस्कृति जे भने पनि एउटा सिस्टमले उहाँहरूलाई त्यो ठाउँलाई चाहिँ बलियो बनाएको छ। त्यही नै होला, त्यही कुराले गर्दाखेरि अब अमेरिका पनि धेरै लामो इतिहास छैन नि त, त्यहाँको इतिहास पनि त्यत्रो ठुलो हजारौँ वर्ष इतिहासै छैन त्यहाँको। तर सिस्टममा बसिसकेपछि हरेक कुरा त्यसलाई चाहिँ सिस्टमलाई एउटा आदर एउटा मानेर गइसकेपछि काम बन्दो रहेछ, धेरै समय चाहिँ लाग्दैन रहेछ। त्यही नै हो फरक। हामी अलिकति इजी गोइङमा छौँ, उनीहरूलाई चाहिँ त्यही कुरालाई चाहिँ स्ट्रिक्टली बनाइसकेपछि बनाउने, आज बनाउने एउटा नियम होइन, अब त्यो कुराले त्यो समाजमा एक्सेप्ट भयो कि भएन, भएन भने फेरि परिमार्जित गरेर त्यसलाई फेरि इम्प्लिमेन्ट गर्ने, त्यसलाई फेरि चलाउने। अनि त्यो गर्दाखेरि चाहिँ त्यहाँको समाज अब विकास भन्ने अथवा फरक भन्ने, हामीमा पनि विकास छैन नभएको विकास विकास भनेर हामीले कराइराख्नुपर्ने कुरा ठुलो रोइधौलो मचाउनु पर्ने अवस्था त छैन जस्तो लाग्छ मलाई। तर हामीलाई जे भएको कुरालाई पनि हामी आत्मसात गरेर एकअर्कामा सहयोग सरसहयोग गर्नलाई चाहिँ अलिकति कमी भएको हो कि र खालि आश मात्रै लिने बानी भएको हो कि भन्ने चाहिँ मेरो पर्सनल बुझाइ। र मैले अघि पनि भने, म जस्तै मान्छे अब मेरो पनि एउटा जिम्मेवारी हो नि त होइन, आफ्नो देश आफ्नो समाजमा मैले पनि केही कुरा चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुरा मेरो पनि जिम्मेवारी हो, तर तथापि मैले गर्न सकिराखेको छैन। त्यसले गर्दाखेरि हामी जस्तो मान्छे सबैले नै आफ्नो आफ्नो जिम्मेवारी लिनुपर्ने जस्तो लाग्छ। त्यही नै हो डिफ्रेन्सेस।
दाजु, अहिले जस्तो नेपालको त धेरै कला संस्कृतिले धेरै धनी देशको रूपमा पनि चिनिन्छ, लिइन्छ होइन, कला संस्कृतिले धनी देश भनिन्छ। अमेरिकामा चाहिँ कस्तो हुँदो रहेछ दाजु? नेपाल र अमेरिकाको कला संस्कृतिको हिसाबमा चाहिँ डिफ्रेन्स चाहिँ के देखिँदो रहेछ दाजु?
अब कला, अब यो गीत सङ्गीत अथवा भनौँ न विभिन्न कला क्षेत्रमा कलाकारितामा पर्ने विभिन्न विधाहरू छन्, नाट्य क्षेत्र अथवा आर्टिस्टहरू विभिन्न ठाउँमा छौँ। यो चाहिँ हाम्रो जीवनमा अपरिहार्य रहेछ है। उहाँहरूले यो कुरालाई एकदम कदर गर्नुहुन्छ। कुनै पनि कलाकारिता अथवा संस्कृतिका कुराहरू बचाउनुपर्छ, यो कुराहरू बचाउनुपर्छ भन्ने कुरामा चाहिँ जोड दिनुहुन्छ। स्पेसली अब विभिन्न विभिन्न कुनै पनि स्पेसल्ली भन्ने कुराको कुरा पनि भएन, तर अब जनघनत्व कुन संस्कृतिका मान्छेहरूको छ त्यसमा त अलिकति प्रभुत्व त हुने भयो नि होइन। अलिकति उहाँहरूको लागि थोरै बहुत उहाँहरू अगाडि आउने भए, तर त्यो भन्दैमा फेरि विभिन्न कलाकारिता संस्कृतिहरूलाई चाहिँ अपहेलना भन्ने खालको कुरा चाहिँ त्यसरी डिस्क्रिमिनेसन भन्ने कुरा चाहिँ त्यति देखिँदैन। अब होला कति ठाउँमा, तर त्यसरी चाहिँ हुँदैन भन्ने खालको कुराहरू चाहिँ हुन्छ। विशेष स्थानीय कुराहरूलाई अथवा बाहिरबाट ल्याएर संस्कृतिहरू अमेरिकामा अब माइग्रेन्टहरूले नै बनेको हो नि त अमेरिका त होइन। अमेरिका चाहिँ विभिन्न देशको मान्छेहरू गएर विभिन्न संस्कृतिहरू त्यहाँ लगेर एउटा अमेरिका बनाइएको हो, संयुक्त राज्य अमेरिका। त्यसले गर्दाखेरि जुनै पनि भाषा, संस्कृति, संस्कारहरूलाई त्यस्तो बाधा अड्चन भन्ने कुरा चाहिँ छैन।
चाहिँ पर्दैन।
तर त्यहाँको समाजले त्यो कुरा बुझाउनु पर्यो, बुझ्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो, त्यो परिभाषित चाहिँ गर्नु पर्यो। अब मन लागि जे पाए त्यही गर्नु चाहिँ मिलेन होइन। त्यहाँ एउटा सिस्टममा ल यो हामीले यो गर्छौँ, यो गरेपछि यस्तो हुन्छ, यो हामीले गर्ने हो, यो हामी अमेरिकन उसको चाहिँ हो भन्ने खालको कुराहरू भयो भने चाहिँ भाषा संस्कृतिहरू राम्रो छ, बचाउन अथवा आफ्नो आफ्नो आफू भएर बाँच्न सकिन्छ रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
त्यहाँको यङ भनौँ न युवाहरूको जीवनशैली भनौँ, त्यहाँको युवाहरू चाहिँ कस्तो जीवनशैली जिरहेको हुन्छन्, कस्तो के हुन्छ दाजु त्यहाँ ठ्याक्कै अमेरिकन युवाहरू चाहिँ विशेष?
विशेष अब हामी नेपाली अमेरिकनहरू अथवा अब त्यहीँ जन्मे अथवा यहाँबाट चाहिँ यहाँ जन्मेर त्यहाँ पुगेको होइन, त्यस्तो धेरै डिफ्रेन्सेस त हुँदैन। अब यहाँ र त्यहाँ अब हामी हाम्रो भनौँ
अलि बढी मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने कि हाम्रो देशमा चाहिँ हामी नेपालमा बस्ने हामी नेपाली युवाहरू चाहिँ यङहरू चाहिँ अलि बढी फुर्सदिलो र ऐस आरामकै जीवन बिताउन चाहन्छौँ कि फुर्सदिलो भइरहेको हुन्छौँ कि जति गर्नुपर्ने सङ्घर्ष नै नगरी, मेहनत चाहिँ नगरी फल मात्रै खोज्छौँ कि जस्तो लाग्छ कि मलाई। त्यहाँको चाहिँ जीवनशैली, त्यहाँको यङहरूले चाहिँ के कसरी बिताइरहेको हुन्छ त?
त्यो यस्तो रहेछ, केही हदमा बहिनीले भनेको कुरा हामीमा लागु हुन्छ कि जस्तो भयो कि जस्तो पनि लाग्छ।
हजुर।
तर त्यही हो, अब हामीले त्यहाँ कहाँनिर चाहिँ हाम्रो त्यो समस्या छ भनेर खोजिराखेका छैनौँ कि जस्तो चाहिँ फेरि मैले फिल गरिरहेको छु। त्यो कसले गर्ने, त्यो जिम्मेवारी चाहिँ कसले लिने भन्दाखेरि त अब हामीभन्दा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले यस्ता सिस्टमहरूलाई चाहिँ अब हाम्रो युवा मनहरू, युवा एउटा शक्तिहरू चाहिँ किन यसरी खेर गइराखेको छ भन्ने कुरा चाहिँ हाम्रा एउटा भनौँ न लिडरसिपहरूले पनि लिनुपर्ने कुराहरू होला। त्यही भएर उहाँहरू लिडरसिप, उहाँहरू राजनेता अथवा भनौँ अगाडि अग्रजहरू हुनुहुन्छ। त्यहाँ पनि नभएको चाहिँ होइन, होइन। त्यहाँ पनि अब यो हाम्रो भाषाले भन्ने हो भने अल्छी भनिन्छ नि होइन, ए अलिअलि अल्छी त संसारमा सबैलाई नै हुने रहेछ है, सबैलाई छ, त्यहाँ पनि नभएको होइन।
हजुर। हजुर।
तर अलिकति जाँगरिलो बढी भइसकेपछि होइन, त्यो अल्छीलाई पनि म किन अल्छी गरेछु भन्ने जस्तो हुँदो रहेछ कि, अलिक आत्मग्लानी भन्छ नि, हो त्यसले गर्दाखेरि मान्छेलाई व्यस्तता अथवा केही गर्नुपर्छ है, त्यत्तिकै समय बर्बाद नगरौँ भन्ने खालको कुरा चाहिँ यङस्टारहरूलाई पनि छ। उनीहरूले पनि केही न केही रिसर्च, खोज अनुसन्धानहरू कहीँ न कहीँ फेरि त्यहाँ चाहिँ एउटा सिस्टम यस्तो छ कि विभिन्न विधाहरूमा आफूले आफ्नो तरिकाले खोज्न मिल्यो कि मिल्यो, अनि उसले त्यो कुराहरू चाहिँ अगाडि ल्याउन खोज्यो भने, चाह्यो भने चाहिँ त्यहाँ चाहिँ पायो। त्यो एउटा सिस्टमले गर्दाखेरि जुन जुन कुराहरू नयाँ नयाँ कुराहरू निस्किन्छन् है, बनाउँछ, त्यो कुराहरूलाई चाहिँ उनीहरूले ल्याइदिन्छ क्या अगाडि, ल यो फलानाले यस्तो गरेछ, यो कुरालाई कसो गरौँ त भनेर अगाडि ल्याइसकेपछि अनि त्यसलाई त भनौँ न एक किसिमको बलियो उसको आत्मसात भयो, उसलाई चाहिँ अगाडि बढाउन मद्दत हुने भयो। त्यसले गर्दाखेरि यङस्टार काम त यङस्टारले नै गर्ने हो है। हामी जस्तो अब बुढो मान्छे चाहिँ अब काम भनौँ न, अब दिमाग चल्छ अर्कोतिर, जाँगर चल्दैन नि त, त्यो मिल्दैन, ब्यालेन्स।
त्यति बुढो त भन्न मिल्दैन होला दाजु।
अब मिल्छ मिल्दैन भनौँ भने अब 20 वर्ष त अमेरिका गएछ, म मस्त तन्नेरी भन्दा अझै ढल्किने ढल्किने बेलामा गएको।
हजुर।
त्यसले गर्दाखेरि यङस्टारमा फेरि एउटा लिडरसिपको आवश्यकता हुन्छ रहेछ कि। त्यो नयाँ जोस जाँगरले चाहिँ कुनै बेला बाटो भनौँ न सिधा जानुपर्ने बाटो दायाँ देब्रे पनि लाग्न सकिन्छ। त्यसले त्यतिखेर एउटा लिडरसिपले राम्रो अथवा एउटा नियमले राम्रो बनाइदियो भने धेरै कुराहरू चाहिँ अप्ठ्यारोमा जोगाउन मद्दत गर्ने रहेछ। अलिकति त्यही मात्रै हो, नभएदेखि नेपालमा हाम्रो युवा जनशक्तिहरूको विचार, एउटा अनुभव अनि दक्षता, हामीसँग त धेरै छ, नेपालमा धेरै राम्रो छ, हामीसँग धेरै धेरै चाहिँ भनौँ न एउटा सम्भावनाहरू धेरै छ। हामीले गर्न सक्ने कुरा एक त हामी एउटा सानो देश छौँ, हामी भौगोलिकताले पनि विभिन्न एउटा सांस्कृतिक संस्कृतिहरूले पनि हामी धनी छौँ, हामीसँग धेरै कुरा रिसोर्सेसहरू छ कि हामी टाढा, हामी विदेश अथवा परदेश अथवा कुनै देख्नु पर्दैन, हामीसँग भएकै कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा म्यानेज गर्ने हो भने हामीसँग धेरै राम्रो कुराहरू छ र हामीसँग धेरै यङस्टारहरू पनि राम्रो राम्रोहरू भनौँ न वैज्ञानिकहरू हुनुहुन्छ अथवा एकदम फ्लेक्सिबल दिमाग भएको, समय सँगसँगै खेल्न सक्ने युवा जनमानसहरू छौँ, खुसी लाग्छ।
एनआरएनहरूले, गैर आवासीय नेपालीहरूले नेपालको लागि बाहिरै बसेर पनि के के चाहिँ गर्न सक्छन् जस्तो लाग्छ दाजु?
पहिलो कुरो त म एउटा अब डकुमेन्टको आधारमा नेपाली नागरिक नै हो है।
हजुर।
मैले चाहिँ अब म फरक तरिकाले भनौँ न आफूलाई एउटा बाँचिराखेको छु। तर अब जो अघि भनौँ न गैर आवासीय नागरिकहरूको हैसियतमा जसले जसरी गर्न खोजिराख्नु भएको छ, अब त्यस कुरामा चाहिँ त्यसको एउटा परिस्थिति अथवा एउटा भनौँ नियम कानुनकै कुराहरूमा फरक पर्दो रहेछ जस्तो लागिराखेको छ मलाई चाहिँ। अब जो मान्छेहरू परदेशमा बसेर केही हदमा उहाँहरूले राम्रो अब भनौँ अब एउटा कस्तो भने उहाँहरूले चाहिँ आफ्नो क्षमता अनुसारको कामहरू गरिराख्नु भएको छ, उहाँहरूसँग ठुलो ठुलो एउटा विचारहरू अथवा धेरै भनौँ न उहाँहरूसँग रिसोर्सेसहरू छ। अब सम्पत्तिकै कुरा, आर्थिक नै कुरा गरौँ भने होइन, आर्थिक उहाँहरू धेरै धेरै नेपालीहरू बाहिर भनौँ न परदेश बसेर राम्रो राम्रो जीवनशैली बिताइराख्नु भएको छ भनौँ न, अब राम्रो कमाइराख्नु, सिधा भन्दाखेरि धेरै नै अब सम्पत्तिहरू जोडिसक्नु भएको छ, उहाँहरूले नेपालमा इन्भेस्ट गर्न चाहनुहुन्छ, कति चाहनुहुन्छ, उहाँहरू पनि नेपाली नै हो होइन।
मेन कुरो त हो, मेन कुरो त अब
तर उहाँहरूलाई त्यो व्यवस्था, उहाँहरूले एउटा दुःख सुख गरेर गरेको व्यवसायलाई नेपालमा ल्याएर उहाँहरू पनि अब सुरक्षित हुँदैन भने त उहाँहरूले पनि काम गर्न सक्नुहुन्न। तर त्यस्तो खालको सिस्टमहरू चाहिँ हामीले यहाँ ल्याउने हो भने बाहिरबाट हाम्रो अब अग्रजहरू अथवा भनौँ न धेरै इन्भेस्ट चाहिँ ल्याउन सकिन्छ। तर त्यो चाहिँ नेपाल अब हाम्रो राज्य सरकारले नै त्यो व्यवस्था गर्नु पर्यो, उहाँहरूलाई सेक्योर गरिदिनु पर्यो। उहाँहरू एकचोटिको नेपाली सधैँको नेपाली भनेर भनिराखेका छौँ है। अनि अब होला कुनै बेला चाहिँ परिस्थितिवश जानु पर्यो, तर गएर फेरि उहाँहरूले बटुलेको अनुभव त्यो नेपालीको हो होइन, त्यो नेपालको हो, त्यो हामी नेपालीको हो। उहाँहरूले त्यो नेपालीको हो भनेर सम्झेर नि हामीले चाहिँ उहाँहरूलाई नेपालमै चाहिँ आउनुपर्छ, नेपालमै चाहिँ लगानी लाउनुपर्छ भन्ने खालको एउटा उद्देश्य त्यही नै हो नि होइन। त्यो सोचलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ गरिदिने हो भने त्यो विन विन हुन्छ दुइटैलाई, हामी नेपाललाई पनि र जो परिस्थितिवश नेपाल बाहिर बसिराखेका छौँ उहाँहरूलाई पनि र हामी सबैलाई भनौँ न।
यस्तो छ नि दाजु, जस्तो कि विदेश गएपछि, अझ अमेरिका गएपछि त झनै के छ भन्ने मानसिकता यो कत्तिको हो या होइन, होइन सही हो या होइन, यति चाहिँ भनिदिनु पऱ्यो कि विदेश गइसकेपछि या अमेरिका गइसकेपछि लाइफ सेट भयो भन्ने छ नि, हो दाजु?
अब
यहाँको दृष्टिकोणबाट हेर्दा त सायद हो जस्तो पनि लाग्छ मलाई, किनभने फ्यामिली नै लिएर बस्न सफल भइरहनु भएको छ।
हो, अब यसलाई यसो भनौँ न, दुई पाटाले हेर्न सकियो होइन, सफल पनि हो र असफल। यो मानेमा मलाई लाग्छ कि म आफ्नो मातृभूमि, यो देशले, यो देश, यो आमाले मलाई जन्माएको हो नि त है। आमाको जन्म, आमाले जन्माइसकेपछि केही न केही हदसम्म चाहिँ मेरो पनि एउटा, मैले पनि केही गर्नुपर्ने मेरो पनि दायित्व त हो, हो।
मातृत्व प्रति
अनि त्यसले गर्दाखेरि म आफूलाई म पर्सनल्ली हेरेर यसो हेर्दाखेरि चाहिँ हो जस्तो लाग्छ है। तर अब यो मन हो होइन, म आधा आधा छु, आधा आधा छु। र अब त्यही हो, त्यो एउटा अमेरिकन मैले जहाँ बसिराखेँ त्यहाँको एउटा जीवनशैली र अघि बहिनीले भन्नुभएको विदेश होइन, अब कति ठाउँमा हामी यसरी विदेश गएर दुःख गरिराखेका, सङ्घर्ष गरिराखेका छौँ नि, त्यो फेरि फरक छ है त्यहाँ।
हजुर।
किनभने म अमेरिका जानुभन्दा अगाडि पनि म यसरी नै 2-3 वर्ष कन्ट्र्याक्टमा अरू देशमा पनि म काम गर्न गएको थिएँ। त्यो देशमा भोग्ने जीवनशैली र अमेरिकामा भोग्ने जीवनशैली अलिकति चाहिँ फरक छ।
कहाँ जानुभएको थियो दाजु पहिले?
म त्योभन्दा अगाडि चाहिँ मलेसिया 3-4 वर्ष बसेको थिएँ।
ए त्यहाँको जीवनशैली मलेसियामा 3-4 वर्ष बिताउनु भयो र अमेरिका पुगिसकेपछि फरक पाउनुभयो?
काम फरक, यो त फरक हुँदो रहेछ। जस्तो अब म अब खोटाङमा जन्मेको होइन, दिप्लुङमा जन्मेको, अब त्यहाँको र काठमाडौँको जीवनशैली फरक छ है। त्यस्तै अब काठमाडौँबाट त्यहाँ पुगेँ, त्यहाँ फरक थियो, त्यहाँको जीवन भोगाइ फेरि फरक छ, मजा मजा छ भनौँ न, त्यहाँको जीवन सङ्घर्ष फेरि अर्कै छ।
भनेपछि मलेसियाको जीवन भोगाइ भन्दा अमेरिका पुगिसकेपछि अलि के भन्ने सरल भयो, सहज भयो,
सरल सहज
व्यवस्थित भयो
बनाउनु पर्ने रहेछ भनेर चाहिँ मलाई एक किसिमको मनमा जाग्यो। अलिकति व्यवस्थित भनौँ न बन्छ। एउटा भनौँ मलाई चाहिँ एउटा उमेरले पनि सायद म अलिकति म्याच्योर बन्दै गएँ होला र व्यवहारले पनि सायद त्यसो भएर होला म त्यहाँ पनि नराम्रो थिएन है, त्यो भोगिँदै थियो एक किसिमको, ठिकै थियो। तर त्यसपछि मलाई एक किसिमको फेरि कौतूहलता जाग्यो, मलाई अलिकति फरक जीवन जिउनुपर्छ होला। यो विभिन्न अब महादेशहरूमा हामी बसेका छौँ नि त होइन, एउटा संसार विभिन्न ठाउँमा छौँ। अब यो ठाउँमा हामी यो खालको जीवन भोग्यौँ, त्यो ठाउँमा गएर मैले त्यो खालको जीवन भोगेँ भने अर्को ठाउँमा कस्तो रहेछ भने मलाई कौतूहलता जाग्यो। अनि त्यो कौतूहलता सँगसँगै निराशा चाहिँ थिएन। तर अब साँच्चै भन्ने एउटा सिधा तरिकाले भन्दाखेरि सरल भन्ने कुरा चाहिँ केही पनि नहुने रहेछ है, तर फेरि असम्भव भन्ने थिएन। अनि त्यसले गर्दाखेरि गाह्रो साह्रो सजिलो दुइटै थियो अमेरिका र त्यहाँ भनौँ न जुन ठाउँमा पहिले गएँ मलेसिया, त्यहाँ पनि सजिलो भनेर मैले त्यसरी सजिलो पनि लिइनँ र गाह्रो छ भनेर फेरि डङरङ्ग लड्ने भए कुरा पनि भएन। त त्यहाँभन्दा उता फेरि सजिलो होला भनेर चाहिँ म गएको चाहिँ थिएन। त्यहाँको जीवन भोगाइ चाहिँ कस्तो रहेछ भन्ने एउटा कौतूहलता थियो। र अब त्यहाँ फेरि अब यस्तो त्यो डलरको भाउ के डलरको भाउले ताने हो एउटा कुरा चाहिँ, दुईवटा कुराले ताने हो र ठिकै थियो, ठिकै दुइटैलाई चाहिँ सम्मानपूर्वक मैले जे भोग्न पाएँ म आफूलाई एकदम भाग्यमानी ठान्छु।
हजुर। अझ धेरै फ्ल्यासब्याकमा जान चाहे, हाम्रो भूगोल एउटै भए पनि होइन, गाउँ भूगोल एउटै भए पनि दाजुको समय र मेरो समय धेरै अघि पछि भयो होला, खासै थाहा भएन होइन।
हो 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 हो।
बाल्यकाल के कस्तो थियो दाजु?
बाल्यकाल त रमाइलो रमाइलो हुने रहेछ। बाल्यकाल जहिले पनि मलाई अहिले पनि कहिलेकाहीँ चाहिँ भनिन्छ नि, फेरि म धेरै गुनासो चाहिँ लिने मान्छे परिनँ है, जे छ त्यसमा चाहिँ म आफूलाई धेरै खुसी लिन्छु।
हजुर।
तर कहिलेकाहीँ चाहिँ अब हामी धेरै जिम्मेवारी लिनु खोज्छौँ कि है, धेरै जिम्मेवारी लिँदाखेरि आफूलाई बिर्सिँदो रहेछौँ, म को हो भन्ने नै बिर्सिने। तर बाल्यकाल जुन थियो त्यो बाल्यकालमा चाहिँ म भएर बाँचेको मलाई यादहरू धेरै छ कि। त्यो कुरा त्यतिखेर मलाई कसैले गाह्रो साह्रो भन्ने कुरा हुँदैन थियो। तर अब हाम्रो गाउँठाउँ अलिकति भनौँ न हामी आफ्नै पारामा जिउने हाम्रो पुर्खाहरू हुनुहुन्थ्यो रहेछ कि त्यहाँ। उहाँहरूलाई यो विभिन्न नयाँ नौलो अथवा भनौँ न हरेक कुराहरूमा उहाँहरू नगर्ने, आफ्नो घर कसरी ठिक पार्ने, आफ्नो परिवार कसरी ठिक पार्ने भनेर उहाँहरूले चाहिँ आफ्नै तरिकाको एक किसिमको कृषक जीवन हाम्रो आपा आमाहरूले बिताउनुहुन्थ्यो। अहिले पनि त्यही नै गरिराख्नु भएको छ। त्यसैमा रमाइन्थ्यो। हामीलाई ठुलो यो विभिन्न ग्याजेट्सहरू होइन हामीलाई चाहिँदैन थियो। हामी धुलोमा मजाले खाली खुट्टा, मेरो खुट्टामा त अब 10-12 वर्षसम्म त हामीले चप्पलहरू भन्ने लाउने चलनै हुँदैन थियो होइन। अनि हामीले अब यो गाडी विभिन्न सुविधाहरू त हामीलाई किताबमा कहिलेकाहीँ पढाइन्थ्यो, तर त्यो कुरा हामीलाई सपना जस्तो लाग्थ्यो, देखिँदैन थियो। मैले सायद 19-20 वर्षको उमेरमा ढाकर बोकेर सुन्तला बोकेर हामी तल बेल्टार भन्ने हाम्रो चाहिँ नुन मरतेल बोक्नुपर्ने ठाउँमा हामी एक साता लगाएर झरेर गाडी देखेको। म चाहिँ त्यो पैताला भन्छ एउटा खुट्टा खाँदिएर दुखेर होइन सुन्निएर त्यत्रो भएर ढाकर टेकाएर यसो गरेर बसिरहेको थिएँ। उताबाट एउटा साइकल खिन्द्रिङ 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 गर्दै आयो कि बस देख्नुभन्दा साइकल पहिलेदेखि।
ए बेल्टारमा?
अनि म चाहिँ बेल्टार भन्ने ठाउँमा, त्यो चाहिँ उदयपुर जिल्लामा पर्छ होइन।
ए
अनि म चाहिँ मर्ने बेला भइरहेको छ होइन, अब थाप्लो कुच्चिएर अनि अब भनिन्छ नि अब त्यो अवस्थामा चाहिँ म थिएँ। एकजना सानो बाबुले चाहिँ साइकल खिन्द्रिङ खिन्द्रिङ गरेर चाहिँ त्यो टायरलाई कुदाइराख्दाखेरि मैले यो के हो भनेर कल्पना गर्न नसकेको अवस्था थियो होइन। त्यस्तो अवस्था थियो छन चाहिँ। तर जीवन एउटा भनौँ न थिएटर भन्छ नि होइन, थिएटर हुने एउटा ठेट भाषामा चाहिँ त्यो थिएटर हुने जिद्दी चाहिँ त्यसरी भइएछ कि हामी जहाँ पनि मैले भोगेको कुराहरूले चाहिँ मलाई एउटा म बन्ने कुरा बनाएको छ।
हजुर, जिद्दी।
र त्यो बाल्यकालहरू अब त्यसपछि अरू पनि धेरै छन्, धेरै छन्। काका बाउहरूसँग, बडा बाउ, तिपा बाज, कोकु कोक्पाहरूसँग, बाबैहरूसँग, फुपूहरूसँग होइन, अब बहिनीहरू त्यतिखेर जन्मेकै थियो भनौँ नि। अब हामीले चाहिँ दुःख सुख गरेको हामी आफ्नो संसार थियो कि, आत्मीयता थियो, एउटा एक किसिमको थियो, अझै पनि छ। तर अब अहिले चाहिँ कस्तो भइदियो भने आफ्नो आफ्नो जिम्मेवारी ठुलो लिनु खोज्यौँ कि म मेरो आफ्नै तरिकाले अब हिँड्ने, आफ्नो आफ्नो भएपछि अहिले हामीले त्यो एउटा नदेखे जस्तो मात्रै भएको, तर मनमा त सधैँ छ। आफ्नो स्पेसली अब आफूले एउटा बाल्यकाल, आफ्नो जन्मस्थान, हाम्रो आफ्नो एउटा भोगाई, त्यो सम्झना धेरै आउँछ।
त्यो सम्झना नै अहिले सम्झिँदा मिठो लाग्छ
मिठो मिठो। अब त्यसले नि म छु जस्तो लाग्छ। त्यो कुराहरूले मलाई आत्मग्लानि, त्यो अलिकति भोगाई अलिकति गाह्रो साह्रो थियो होला है, तर मलाई त्यो कुराले कति पनि मलाई चाहिँ गाह्रो थियो जस्तो लाग्दैन। त्यो भोगाइले मलाई अहिले एकदम सहज म फिल सहज बनाउँछ मलाई।
त्यति बेला सङ्घर्ष नगरी ऐस आराममा सायद हुर्किएको हुनुहुन्थ्यो भने, भइन्थ्यो भने अहिले सङ्घर्ष गर्नुपर्दा चाहिँ जटिल लाग्थ्यो होला सायद।
त्यो हुन्थ्यो होला है, हुन्थ्यो पनि होला। कस्तो हुन्थ्यो अब त्यो फेरि मैले कल्पना अब त्यतातिर चाहिँ गरिनँ, तर मलाई जे जे मैले गरेँ नि, जे भोग्ने, जे देखेँ, जे मलाई मैले पाएँ, अब त्यो कसैको लागि त्यो गाह्रो थियो होला, हुन्थ्यो होला, मलाई पनि कुनै बेला गाह्रो पनि भयो होला, तर त्यो कुराले मलाई चाहिँ आत्मबल दियो जस्तो लाग्छ है। अनि अब अलिकति सजिलो पनि अब कसै कसैले हामीले भाग्यमा पाउँछौँ नि त, अब त्यो राम्रो एउटा कुरा हो। तर जीवन सधैँ सजिलो मात्रै छैन, जीवन सजिलोलाई मात्रै हामी नसोचौँ, अप्ठ्यारोलाई चाहिँ कसरी सजिलो बनाउन सकिन्छ त्यो कुरातिर हामीले सोच्नुपर्छ होला जस्तो लाग्छ।
दाजु, जस्तो बाल्यकालको कुरा आउँदै गर्दा के दाजु के हुन्छ भने एक समय त्यो मलाई पनि आउँथ्यो, सायद सबैलाई आउँछ होला त्यो सोच। स्कुल पढ्दै गर्दा सानो सानै हुँदा जस्तो कि कसैले के बन्छौ भनेर सोध्दै गर्दाखेरि त्यो एउटा माइन्डसेट हुन्छ कि सानो हुँदाखेरि। त्यति बेला दाजुलाई चाहिँ स्कुल पढ्दै गर्दाको समयमा चाहिँ घाँस दाउरा गर्दै गर्दा होस्, गोठाला जाँदै गर्दा होस्, या स्कुलै जाँदै गर्दा होस्, भोलिको दिनमा म यो बन्छु, यस्तो गर्छु भन्ने सपना चाहिँ के थियो होला दाजु?
केही थिएन, केही थिएन।
कि विदेशै जान्छु थियो कि?
थिएन, मलाई केही त्यस्तो थिएन। यति कुरा थियो कि म आफूलाई रमाउने पाटो चाहिँ म पहिले गाउँमा गोठाले गीतहरू गाउँथेँ, बाँसुरीहरू बजाउँथेँ होइन। अनि अब पढाइ लेखाइ मेरो चाहिँ त्यस्तो राम्रो थिएन। मलाई यद्यपि घरबाट चाहिँ राम्रो पढ्नु भनेर प्रोत्साहन कोकु कोक्पाहरू, आपा आमाहरू सबै, काका बाउ सबैले भन्नुहुन्थ्यो र है तैँले पढ है, पढ्नुपर्छ है केटा, पाएको छस् मौका भनेर भन्नुहुन्थ्यो। तर मलाई पढ्न चाहिँ खासै आउँदैन थियो, रुचि खै किन हो किन है, म पढ्न बसेँ कि अलिकति अलि अल्छे अल्छे खालकै नि भनौँ न, मैले अब त्यस्तो थिएँ। तर मलाई कुनै पनि कुराहरू सृजनशीलता चाहिँ हुनुपर्छ भनेर मनमा चाहिँ कौतूहलता आउँथ्यो। म कुनै कुनै कुराहरू गाउँतिर नभएको कुराहरू भनौँ न, कुराहरू चाहिँ मलाई मनमा चाहिँ खेल्थ्यो। अलिकति अप्ठ्यारो परेको कुराहरूलाई चाहिँ कसरी सहज बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ मनमा चाहिँ खेल्थ्यो। तर यही चाहिँ बन्छु भन्ने चाहिँ थिएन। तर पछि म अब त्यही हो, त्यसरी अब जानी नजानी गाउँमा चाहिँ बाँसुरी बजाउँदै हिँड्ने होइन, गीत गाउँदै हिँडेपछि यो यसले त गाउँछ क्यार, लो तँलाई गाउँछस् है, तँ गाउँछस्, लो गा है गा, रेडियोमा गा भन्ने खालको एउटा हौसला दिन्थ्यो। अनि त्यसपछि चाहिँ हो कि क्या हो भन्ने जस्तो चाहिँ हुन्थ्यो होइन। तर म यसो बन्छु होला, यस्तो गर्छु होला भन्ने चाहिँ मनमा चाहिँ थिएन, एउटै आएन मलाई।
सानैदेखि गीत सङ्गीतप्रति चाहिँ यहाँको लगाव रुचि थियो,
त्यो रहेछ कि के हो होइन। तर अब मैले फेरि दुर्भाग्य भन्ने अथवा मैले के भन्ने, मैले कन्टिन्यू गर्न सकेन होइन। तर त्यसरी एक किसिमको त्यो माहौल रहेछ। मलाई हौसला दिनुहुन्थ्यो बाबैहरू, काका बाउ, आमा, बज्यू फुपूहरूले। अनि त्यतिखेर चाहिँ त्यसरी हामी बिताएको थियौँ र अब त्यस्तो खासै चाहिँ मसँग थिएन।
साङ्गीतिक कुरालाई पनि जोड्छु दाजु अहिले म, तर अझ अहिले चाहिँ मलाई अझ धेरै धेरै चाहिँ हुन्छ नि, गैर आवासीय नेपालीको कुरा अनि अमेरिकामा भोग्दै आइरहनु भएको जीवन लाइफस्टाइलको कुरा नै अझ धेरै बुझ्न मन लागेर नै यतै अल्झिरहेको छु कि म।
हुन्छ अब।
अनि नेपालबाट अमेरिका पुगिसकेपछि चाहिँ के दाजु, अहिले त जस्तो नेपालमै हुनुहुन्छ, आफ्नो घर परिवार, आफ्नो आफन्त सबै होइन, त्यहाँ पनि एक किसिमको आफ्नो आफन्त, आफ्नो इष्टमित्र भनौँ न, छिमेकी समुदाय त बनाइसक्नु भएको छ नि त। अझ उहाँ अमेरिका पुगिसकेपछि चाहिँ नेपालको सबैभन्दा धेरै के कुरा सम्झना हुन्छ दाजु, याद आउँछ?
त्यो पर्टिकुलर एउटै यो चाहिँ भन्ने कुरा चाहिँ भएन होइन। अघि बहिनीले भन्नुभएको जस्तै मलाई अब म त्यहाँ पनि अब सहज भएरै म यतिका बाँचिरहेको छु होला होइन, यतिका वर्ष बसिरहेको छु होला। मैले त्यहाँका स्थानीय मान्छेहरू, मलाई चाहिँ स्पेसल्ली फेरि कस्तो लाग्छ भने म अनुभवलाई म अलिकति बढी प्रायोरिटी दिन्छु होइन। अनुभव भएको मान्छेहरूसँग अथवा अलिकति आफूभन्दा अग्रजहरूसँग चाहिँ मेरो अलिकति मलाई उठबस हुन मन लाग्छ। त्यो भन्दैमा मैले आफूभन्दा जुनियरसँग चाहिँ मैले उ गर्न खोजेको चाहिँ होइन, जुनियरको एकदमै कदर गर्दै। अनि मेरो अलिकति साथीहरू चाहिँ मभन्दा अलिकति भनौँ न केही वर्षहरू बिताइसक्नु भएकोहरूसँग उठबस हुने हुँदाखेरि उहाँहरूले सेयर गर्नुहुन्छ कति कुराहरू, त्यसले मलाई एकदमै प्रेरणा दिन्छ। अनि त्यो हुँदाखेरि म धेरै कुरा अब त्यहाँ यहाँ आएपछि मलाई यहाँकै कुराहरू धेरै कुराहरू मलाई चाहिँ याद आउँछ है। त्यहाँ गएपछि र यहीँ चाहिँ भोगाइ हुन्छ। अनि त्यहाँ गएपछि फेरि त्यहीँकै एउटा जीवनशैलीमा भनौँ न उठबस हुन्छ। अब एउटा कुरा चाहिँ अब हामी आफूसँग जे छ त्यो कुरा भएको कुरा जस्तो नेपालमा जस्तो त्यहाँ त हुँदैन, त्यहाँको जस्तो यहाँ हुँदैन। अनि त्यही कुराले कहिलेकाहीँ चाहिँ अब खड्किन्छ, अब ओहो यहाँ त्यहाँ भने त्यस्तो हुन्थ्यो भने जस्तो हुन्छ, यहाँ भयो भने त्यहाँ भयो जस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि त्यस्तो एउटै भन्ने कुरा चाहिँ छैन, त्यहाँ धेरै कुराको याद आउँछ त्यहाँ गएपछि, धेरै कुराको। अब पर्टिकुलर एउटै भन्ने चाहिँ छैन, सबै अब किनकि म त यहीँ जन्मेँ, यहीँ हुर्केँ होइन, हरेक कुरा छ नि त मेरो, हरेक कुराहरू छ, हरेक जीवन भोगाइहरू यहाँ भएको हुनाले मलाई एउटै मात्रै कुराले मलाई तान्दैन, विभिन्न धेरै कुराहरू छ।
अहिले परिवारसँगै हुनुहुन्छ, छोरीहरू पनि दाजुको हुनुहुन्छ होइन, सँगै हुनुहुन्छ। विशेष गरेर अब दाजु त आफै पनि नेपाली कला साहित्य संस्कृतिलाई भनौँ न विशेष गरेर मान्नुहुने व्यक्ति, माया गर्नुहुने व्यक्ति। छोरीहरूलाई नेपाली कल्चर, नेपाली संस्कृति के कसरी बुझाइरहनु भएको छ, सिकाइरहनु भएको छ, के हुन्छ?
अब बुझ्न त मलाई पनि हामी संसारमा सायद
किनभने उनीहरू उहाँ अब सानैदेखि नै अमेरिकामै रहेर बस्दै हुर्किँदै हुनुहुन्छ नि त छोरीहरू त। त्यो भएको हिसाबले नेपाली रहनसहन भन्दा उहाँको थाहा छ।
हो, अब अलिकति परिस्थितिले त्यो बनायो उनीहरूलाई। तर अब अघि बहिनीले भन्नुभएको कुरा केही हदमा मसँग त्यस्तो अब म खोज अनुसन्धान अथवा मसँग भएको कुरा त धेरै छैन, तर तथापि हामी संसारको यस्तो देशमा रहेछौँ जहाँ धेरै एउटा चाहिँ भाषा, संस्कृति, संस्कारहरू हामीसँग रहेछ। भौगोलिक रूपमा, सांस्कृतिक रूपमा हामी धेरै धनी रहेछौँ। त्यसले गर्दाखेरि हामीले अब धेरै त बुझ्न सकिँदैन, तर अब मैले जति देखेको, जति सुनेको, जति भोगेको कुराहरू सेयर भनौँ न उनीहरूलाई पनि सुनाउने काम चाहिँ हुन्छ। अब सधैँ त हुँदैन, समयसँग पनि आफूले पनि अब हिँडडुल गर्नु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो होइन। तर जति समय हुन्छ पारिवारिक कुराहरूमा चाहिँ हामी हाम्रो घरमा आफ्नै हाम्रै भाषाहरू बोल्छौँ होइन, आफ्नै खानपिन हामी आफ्नै तरिकाले बनाउँछौँ होइन, आफ्नै
ए अँ हजुर।
हामी आफ्नै मसला आफ्नै चाहिँ तरिकाले खाना पकाएर खाने। विशेष चाहिँ अब एउटा कुरा घरमा खाएको एउटा सस्तिलो खानेकुरा पनि, अर्को कुरा अब भनौँ न आफूले बचाइ पनि राखिने, घरमा पारिवारिक कुराहरूमा चाहिँ हामीले बोलचाल गरिराख्यो भने त्यो कुराले चाहिँ केही न केही कुराहरू बाँच्दो रहेछ कि। त्यो भाषै चलाउन छोडियो, त्यो कुराहरू हामीले छुनै छोड्यौँ भने अब अझ झन् गाह्रो। तर त्यसै पनि अलिकति उनीहरूलाई च्यालेन्ज चाहिँ छ होइन। तर सकेको आफूले चाहिँ सुनाउने अथवा देखाउने बुझाउने कामहरू चाहिँ हल्का चाहिँ आफूले सकेको चाहिँ गर्छु, गरिराखेको छु।
अमेरिका बस्दा दाजु म नेपाली हुँ भन्ने पहिचान चाहिँ कतिको महसुस हुन्छ?
एकदमै। पहिले अब यो पनि एउटा अनुभवकै मैले सेयर गरेँ है। कहिलेकाहीँ चाहिँ अब भनौँ न, किन मलाई नेपाली भन्ने, अघि पनि मैले भने होइन, अमेरिका पुगिसकेपछि त्यहाँको स्थायी बासिन्दा भइसकेपछि चाहिँ सबै मान्छेले अमेरिकन हुनुपर्छ, अमेरिकन हुनुमा गर्व हुनुपर्छ भन्ने एउटा आत्मविश्वास हुँदो रहेछ कि त्यहाँ बनाउँदो रहेछ त्यहाँको एउटा सिस्टमले। अनि तर मान्छेले कहिलेकाहीँ चाहिँ तिमी कहाँबाट आएको भनेर चाहिँ सोध्ने के। कहिलेकाहीँ चाहिँ अब मैले भने नि, म चाहिँ एक किसिमको व्यवसायमा हुन्छु, मलाई कुनै दिन त धेरैजना मान्छेले सोधिदिन्छ कि है। अब मान्छेसँग इन्टरेक्सन गर्नु पऱ्यो नि त, कुराकानी, अब व्यवसाय भएपछि व्यवसाय गर्नलाई मान्छेसँग त बोल्नु पऱ्यो होइन। अनि कुराकानी गर्दाखेरि जहिले पनि अब तिमी कहाँबाट आएको भनेर सोद्धाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ किन मलाई चाहिँ यस्तो हेऱ्यो, किन मलाई यसरी मान्छेले सोध्यो जस्तो लाग्थ्यो कि म पनि त यही देशमा चाहिँ आफ्नो जीवन बिताइरहेको छु, यही सिस्टममा बाँचिरहेको छु, यहीँकै चाहिँ एउटा भनौँ न नागरिक भएर ससर मैले ससम्मान यहाँको नियम कानुनले म बसिराखेको छु भन्दाखेरि मलाई किन यसरी सोध्छ जस्तो लाग्थ्यो।
हजुर।
तर पछि मलाई एक किसिमको त्यही कुराले मलाई आफूलाई गर्व गर्न बनायो कि म नेपाली हो, मेरो अनुहारमा एउटा नेपालीपन रहेछ, मेरो आइडेन्टिटी त नेपाली रहेछ, मैले सक्दाखेरि आफू नेपाली भएरै बाँच्नुपर्ने रहेछ र म नेपाली भएर बाँचेँ भने मात्रै म खुसी हुने रहेछु। मैले जति नै अङ्ग्रेजी बोलेर खैरे भनौँ न एक किसिमको अग्ला जातिहरू हुन्छ नि, उहाँ नेपाली के अरे अमेरिकन अरू अरू जातिकाहरू हुनुहुन्छ, अरू एउटा समुदायका उहाँहरू जस्तो बन्नु खोजेर म त्यति खुसी हुन्न जस्तो लाग्यो कि।
वर्णका।
अनि त्यस भएर त्यसपछि मलाई चाहिँ म नेपाली हो, नेपाली भएर आफू बाँच्यो भने म खुसी हुने रहेछु भनेर म आफूलाई नेपाली हुनुमा गर्व लाग्छ। त्यो भनेर फेरि अब नेपाली चाहिँ सर्वैसर्व हो भन्ने चाहिँ भएन, तर आफू चिनाउने चाहिँ म नेपाली भनेरै चिनाउँदा एकदमै गर्व लाग्छ र अब सत्य त्यही पनि हो।
यसपछि दाजु साङ्गीतिक यात्रामा अहिले पनि हुनुहुन्छ। दाजुले केही समय अगाडिदेखि नै गीतहरू पनि निकालिरहनु भएको छ, विशेष गरेर कल्चरल गीतहरू निकालिरहनु भएको छ र अहिले पनि अब गीत निकाल्ने तयारी गर्दै हुनुहुन्छ होइन?
हो हो हो। यो चाहिँ अघि पनि भने मैले होइन, म त्यस्तो अब धेरै यस विषयमा अध्ययन गरेर अथवा भनौँ न अभ्यासहरू गरेर गर्नु खोजेको चाहिँ मैले पाइनँ। अब सायद गरिन्थ्यो कि अब भनिन्छ नि त, बितेको कुरा ल्याएर अहिले हुने कुरा त केही पनि छैन। तर यद्यपि मनमा चाहिँ त्यो किसिमको जाग्दो रहेछ। अनि कहिलेकाहीँ फुर्सद समय भेट्यो भने अथवा अब त्यस्तै मौका पऱ्यो भने सानोतिनो हातमा कुनै कलम र कापी भेट्यो भने सरसर यसो कोर्ने, अनि त्यसलाई आफैले जानी नजानी लय झिक्ने होइन। स्पेसली बहिनीले भन्नुभएको जस्तै अलिकति संस्कृतिको बारेमा आफूलाई चाहिँ केही गरौँ भन्ने चाहना मेरो आफू म खुसी हुनको लागि। अब मैले अरूलाई खुसी त बनाउन सक्ने मेरो आधारै छैन होइन, तर आफूलाई केही हदमा मैले आत्मसन्तुष्टिको लागि गर्ने गर्छु केही सिर्जनाहरू मेरो लागि चाहिँ है। अब त्यत्रो ठुलो चाहिँ भएन, सानोतिनो सिर्जनाहरू चाहिँ गरेको छु, गर्दैछु। स्पेसली अब मैले अघि पनि भने एउटा मुन्दुम संस्कृति आत्मसात गरेर हाम्रो समुदायमा बसेको हाम्रो एउटा संस्कार छ। त्यसमा अब मुन्दुमले त एउटा जीवन जीवन नै सिकाउने रहेछ। अब त्यो मुन्दुमको बयान बखान गर्न त अब त्यो असम्भवको कुरा मैले गर्न सकिनँ। त्यसमा धेरै अग्रजहरू, विभिन्न दस्ताहरू छ, विभिन्न मिथकहरू, विभिन्न कुराहरू छन् हामीसँग। त्यसपछि जति सिकेको, जति सुनेको कुराहरूलाई चाहिँ मैले आत्मसात गरेर गरेको म्युजिकहरूले चाहिँ मलाई आत्मसन्तुष्टि हुन्छ। र अब एउटा त्यो भनौँ न संस्कृतिका पाटोहरूमा त्यो भए, अनि आफूले त्यही हो कहिलेकाहीँ भोगेको परिवेश एउटा स्थलगत उसमा चाहिँ पनि म सानोतिनो कोर्ने गर्छु। छ दुई चारवटा, यसपालि पनि अलिअलि एक दुईवटा दुई चारवटा जति यसो रेकर्ड चाहिँ गरौँ भन्ने सोचमा छु र कामहरू भइराखेको छ।
कस्तो गीतहरू चाहिँ ल्याउन लाग्दै हुनुहुन्छ यसपालि पनि? कल्चरल गीतहरू हो कि अनि कस्तो के छ?
दुवै छ। यसपालि चाहिँ अब हामीले स्थानीय, मैले चाहिँ अलिकति अब म आधुनिक जस्तो गीतहरू पनि अलिअलि बनाउँथेँ, गाउने प्रचलनहरू पनि थियो, छ। तर यसपालि चाहिँ अलिकति लोक संस्कृतिमै छ र स्थानीय हाम्रो गाउँठाउँकै पाखा पखेरालाई यसो कपीमा उतारेको छु। त्यसैलाई लय एउटा भनौँ न, लय पनि आफैले ढालेको छु। कामहरू यसो भइराखेको छ, रेकर्डिङको कामहरू भइरहेछ। आशा गरौँ।
मौलिक भाका।
हो हो,
ए, मौलिक भाका।
मौलिक भाकालाई अलिअलि आफूले आफ्नै भनौँ न एक किसिमको थोरै कसरी चाहिँ भनौँ न थोरै टोन अलिकति फरक दिन सकिन्छ। अब लोकगीतहरू भनेको त अब लोक सिर्जनाहरू त गाउँमै बसिराखेका छ नि त, होइन?
लोक हजुर हजुर।
त्यसलाई कसरी टिप्ने भन्ने मात्रै हो। गाउँ, पहाड, पर्वत, झरना, विभिन्न खोलानाला, चराचुरुङ्गी हाम्रो समाजमा छ नि त त्यो कुरा त। तर त्यो कुरालाई अब कसरी टिप्ने भन्ने कुरामा हो। अब मैले फेरि अब टिप्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ भएन, अब टिप्न कोसिस गरेको छु। अनि अब प्रतीक्षा गरौँ, ठिकै हुन्छ होला।
चाँडै नै ल्याउँदै हुनुहुन्छ बजारमा।
अब केही दिनपछि चाहिँ यसो एउटा सानो युट्युब च्यानल, त्यो पनि अब मलाई त मन थिएन, यो त्यहाँ राखिराख्यो भने चाहिँ रहिरहन्छ अरे हौ भनेर मेरै समकालीन अथवा भाइ बहिनीहरूले चाहिँ युट्युब च्यानल खोलौँ न हौ भनेर भनिदिनु भएको छ। अनि ल खोलौँ न त भनेर खोले, त्यसमा छ एक दुईवटा, अनि त्यसैबाट ल्याउँछु होला, आउँछ होला त्यो आउने गीतहरू पनि।
आफ्नै रचना, आफ्नै स्वर पनि।
हो, स्वर त अब
पूर्वे लोक भाकाहरूमा त डुएट होला।
डुएट, अब डुएट पनि गरिँदैछ र सोलो पनि छ।
ए हजुर।
अनि अब त्यही भाका अब आफैले नै अब के अरे के भन्छ अब यसलाई, जानी नजानी भन्ने कि अथवा रहरले भन्ने कि करले भन्ने कि, यो फेरि कर भनेर फेरि कसैले अराएको पनि होइन, होइन? तर एउटा मनमा आउँदो रहेछ त्यो चाहना, काम भइरहेको छ।
हस् दाजु, अब यहाँको साङ्गीतिक यात्रा त अमेरिकाको जीवनशैलीसँगै साङ्गीतिक यात्रा, विशेष गरेर टिपिकल गीत सङ्गीतहरूलाई, मौलिक गीत सङ्गीतहरूलाई जुन किसिमले अगाडि बढाउने सोच्नु भएको छ त्यो हिसाबले ल्याउँदै पनि हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना। र अब अमेरिकाको बसाइसँगै मेरो दाजुलाई के आग्रह पनि रह्यो भने नेपाललाई नबिर्सिकन नेपाल फर्किनु होला। त्यो हामीले दाजुले भन्नुभए अनुसार आशा पनि राख्यौँ। बाँकी यहाँको कामहरू जे गर्दै हुनुहुन्छ अहिले रेकर्डिङको चरणमा छन् क्यारे गीतहरू होइन, शुभकामना छ, आइदिनु भयो, धन्यवाद।
हो, धन्यवाद बहिनी। अब म यसरी भनौँ न यो बोल्ने मेरो एउटा यो क्षमता र मेरो क्षेत्र पनि होइन, तर म जस्तो एउटा के भन्ने यो अर्ध
त्यति साह्रो पनि होइन दाजु।
यस्तो व्यक्तिलाई पनि एउटा तपाईँहरूको टिमले, मैले पनि यतिका वर्ष भोगेको एउटा जीवन छ नि होइन, जुन कुराले अब जुन कुरालाई यहाँ बहिनीहरूको टिमले मलाई एउटा सेयर गर्ने मौका दिनुभयो है, यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार।